जय गुरुदेव। सदा झैँ हरेक शनिबार बिहान 8 बजे हामी गुरुप्रेम धामद्वारा सञ्चालित यस विकली डिस्कोर्सका साथ उपस्थित भइसकेका छौँ। सदा झैँ तीन पटकको ओमकारको उच्चारणका साथ आजको यस डिस्कोर्स हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। उपस्थित हुनुभएका समस्त प्रियजनहरूमा म प्रशान्तको जय गुरुदेव। हामी गुरुप्रेम धामद्वारा सञ्चालित यस विकली डिस्कोर्स अहिले फेसबुक लाइभ र पछि हामीलाई जुम
आवाज अलिक ठुलो बनाउनु।
हामीलाई अहिले फेसबुक लाइभमा प्रत्यक्ष हेर्नु भएको र हामीलाई पछि युट्युबको मार्फत हेर्नुहुने समस्त प्रियजनहरूमा म प्रशान्तको जय गुरुदेव। र आजको यस विकली डिस्कोर्स अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई फेरि पनि आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। हरेक हप्ताको शुक्रबार Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धाम फेसबुक लाइभको यो अनलाइन प्लेटफर्ममा हामी यसरी नै भेट्ने गरेका छौँ। अब let's begin by welcoming the one who initiated this live platform. सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट सादर र कृतज्ञतापूर्वक हार्दिक स्वागत गर्दछु हाम्रो प्रिय मा प्रियंवदानाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई। मा बाबुसाले 17 years ago गुरुप्रेम धाम स्थापना गर्नुभएको थियो र लास्ट इयरदेखि यो विकली मिटिङ प्लेटफर्म ओपन गर्नुभयो, जहाँ हामी मनोभाषा, जीवन उपयोगी अध्यात्म, मोडर्न एन्ड स्पिरिचुअल ह्युम्यानिटी लगायत अरू विभिन्न विषयहरूको बारेमा कुरा गर्छौँ। अहिले हामी कुराको कुरा गर्दैछौँ र हाम्रो यो यात्रा सुरु भएको पनि 11 विक्स भइसकेछ। यो लास्ट 11 विक्समा हामीले कम्युनिकेसनलाई मल्टिपल एङ्गल्सबाट हेऱ्यौँ र यो लास्ट प्रिभियस सेसन्सहरूमा, कुराको कुराको सेसन्सहरूमा भन्नुभएको धेरै कुरामध्ये माले भन्नुभएको एउटा कोट भन्छु, कुरा गर्न जान्यो भने संवाद हुन्छ, कुरा गर्न जानेन भने विवाद हुन्छ। र यसपछि अर्को एङ्गलबाट पनि हामीलाई हेर्न सिकाउनु भयो, अरूसँग कुरा गर्न नआएर हुने विवादको विकल्प छ, तर आफैसँग कुरा गर्न नजानेर हुने आन्तरिक विवाद, त्यो परिस्थितिको परिणाम चाहिँ हामीले सोचेको भन्दा पनि अझ गहिरो, अझ खतरनाक हुने रहेछ। लास्ट 11 विक्समा हामीले धेरै धेरै कुरा सिक्यौँ कम्युनिकेसनको बारेमा।
गुरुप्रेम धामको विकली मिटिङमा आज भर्खरै जोइन गर्नुभएको हो भने फेरि पनि हजुरलाई स्वागत छ र युट्युबको गुरुप्रेम धाम पेजमा गएर सबै प्रिभियस सेसन्सहरू एक्सेस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हरेक सेसनमा हाम्रो एभ्रिडे लाइफका इभेन्ट्सहरू, डेली इन्काउन्टर्सहरू इक्जाम्पलको रूपमा हामीले कुरा गर्छौँ। Examples will feel very relevant, very common and easy, and that is the point. त्यो सेसन्सहरू हेरेर युट्युबको गुरुप्रेम धाम च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफ्नो एक्सपिरियन्सेस, पर्सपेक्टिभ्स पनि राख्नुहोला। All the comments are seen. र आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि त्यो सेसन्सहरू उपयोगी बन्न सक्छ भने सेयर गर्नुहोला। कमिङ ब्याक टु टपिक, आज हामी कुराको कुरा सिरिजको एउटा कन्क्लुजनमा पुग्दैछौँ। मा र बाप्साले यो हाम्रो यात्रालाई एउटा सुन्दर विराम दिँदै हुनुहुन्छ। Let's receive that together in today's discourse. यति भन्दै आजको डिस्कोर्स फर्मल्ली अगाडि बढाउनको लागि हाम्रो प्रिय मा र बाप्सालाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। अब सुन्दर विराम दिन्छु भनेर भने नि होइन, अब सुन्दर विराम कस्तो हुन्छ चाहिँ थाहा छैन, तर यो च्याप्टर चाहिँ आज हामी सायद क्लोज गर्छौँ, किनभने धेरै भयो हामीले यो च्याप्टरमा गरेको। हुन त यो जति कुरा गरे पनि सकिने कुरा होइन, आखिर कुराकै कुरा हो, कुरा त कहिले पनि सकिँदैन होइन, नमरुन्जेलसम्म कुरा आइरहन्छ। अझ भन्ने हो भने त यो हामी जुन आन्तरिक कुरा गर्दैछौँ त्यो त मर्ने बेला पनि आइरहन्छ होला, अब त्यो त अनुभव छैन होइन, तर किनभने मन त चलिरहन्छ, जबसम्म मान्छे मर्दैन तबसम्म मनमा त कुरा त गरिराखेको हुन्छ, आफूसँग त कुरा भइराखेको हुन्छ भनेपछि त त्यति इम्पोर्टेन्ट चिज हो। जति हामी सास फेर्नलाई हामी अब नमरुन्जेलसम्म सास फेर्छौँ त्यति नै हामी कुरा पनि गरिराखेकै हुन्छौँ आफूसँग अथवा अरूसँग। अब यहाँ हामीले कुरा अरूसँगको कुराबाट तानेर, अरूसँगको कुराबाट खिचेर भनौँ न त्यसलाई आफूभित्रै लिएर आएर अब आफूभित्रकै कुराहरूको बारेमा अध्ययन गरिराखेका छौँ, त्यसको बारेमा विश्लेषणहरू गरिराखेका छौँ। र यसमा कतिवटा होमवर्कहरू पनि थियो अथवा आफूले आफूलाई हेर्नु होइन भनेर हामीले कति भने पनि थियौँ कि जस्तो पहिलो कुरो त के हो भने यो सबै कुरा कन्क्लुजन गर्दाखेरि पहिलो कुरो त के हो भने आफूप्रति आफ्नो धारणा, आफूप्रति आफूले आफूलाई कतिको सम्मान गरिन्छ अथवा कतिको माया गरिन्छ, कुन रूपमा आफूलाई हेरिन्छ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा थियो। त्यो किन भने त्यसमा अझ अलिकति थप्नुपर्ने कुरा के छ भने हामी सबैभित्र एउटा बच्चा छ, एउटा बच्चा लुकेको छ हामीभित्र। लुकेको मतलब छ हामीसँग, खासमा हामी सबै बच्चा नै हौँ। त्यही हुनाले बच्चाप्रति हामीलाई असाध्यै त्यो लाग्छ क्या, एउटा सिम्प्याथी, माया, मोह सबै थोक हुन्छ। र बच्चा हुनलाई हामीलाई असाध्यै त्यो हरेक मान्छे चाहे हेर्दाखेरि हामीलाई लाग्छ कि अब यो त यस्तो बुढो भइसकेको मान्छे, ओहो यो त यस्तो जिम्मेवारीमा बसेको, यस्तो पदमा बसेको मान्छे, यस्तो प्रतिष्ठित मान्छे, कहाँ यस्तो यो बचपना हरकत भन्छ नि, तर बचपना हरकत सबैलाई रमाइलो लाग्छ क्या। त्यस कारणले त्यो के हुन्छ भने त्यसको एउटा उदाहरण म दिन्छु। जस्तो अब कति जिम्मेवारीले थिचेर होइन, अब घर परिवार सारा चिज, पद प्रतिष्ठा, पैसा, सारा चिजको जिम्मेवारीले थिचेपछि बाहिर निस्किँदा पनि अक्कड भएर निस्किन्छ नि मान्छे होइन। ओहो मैले त कहाँ यस्तो बोल्नु हुँदैन, मैले त यस्तो गर्नु हुँदैन, मैले त नाच्नु हुँदैन, मैले त गाउनु हुँदैन, मैले हाँस्नु हुँदैन, मैले यस्तो मान्छेहरूको अगाडि यस्तो गर्नु हुँदैन, हुँदैन हुँदैन हुँदैनले पुरै हामीलाई थिचेको हुन्छ क्या। अनि त्यसले थिचिदिएपछि जो हामी भित्र भएको जो बच्चा थियो त्यो बच्चा त कहाँ जान्छ कहाँ जान्छ, त्यो कहिले निस्किन्छ भन्दाखेरि नि टोयलेट जाँदा निस्किन्छ क्या। टोयलेट सिङ्गर भन्छ नि मान्छेले, हामीले एकदम सुनेको छौँ नि होइन, एकदम कमन बाथरुम सिङ्गर छ अरे, बाथरुम सिङ्गर भन्छ नि, नुहाउने बेलामा अनि बाथरुममा बसेको बेला जुन बेला आफू नितान्त एक्लो हुन्छ नि त्यो बच्चा कहाँ छ भनेर खोज्नु पऱ्यो भने एउटा मैले यो टेक्निक बताइदिएँ। जुन बेला आफू नितान्त एक्लो हुन्छ त्यो बाथरुममा मात्रै हुन्छ भन्ने होइन, यदि तिमी घरमा पनि एक्लो छौ होइन, अब कोही पनि छैन भने अनि तिम्रो बच्चा त्यहाँबाट बाहिर निस्किन्छ। अनि हामी के के हरकत गर्छौँ हामी आफै हेरौँ, बाथरुममा जाँदाखेरि हामी के के गर्छौँ क्या होइन, त्यो बाथरुममा जाँदा हामी खालि नुहाउने होइन, दिसा पिसाब गर्ने अथवा भनौँ हामी दाँत माझ्ने मात्रै गर्दैनौँ क्या। त्यो सँगसँगै हामी भित्रको एउटा बच्चा बाहिर निस्केर त्यहाँ अनेक एक्टिभिटिजहरू गरिराखेको हुन्छ। किनभने त्यहाँ कोही पनि मान्छे हुँदैन, कसैलाई देखाउनु पर्ने छैन, कसैको अगाडि बन्नुपर्ने छैन, कसैको अगाडि आफ्नो पद प्रतिष्ठाको त्यो एउटा हुन्छ नि त्यो लेयर लाउनु पर्ने छैन। त्यो लेयर एउटा हुन्छ नि, लेयर भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई, लेयर नै भन्छ नि होइन, मुखौटा, मुखौटा नै भनौँ न हामीले, एउटा नकाब ल, त्यो मास्क लगाउँदा मास्क भनौँ न, मास्क भन्यो भने अझ वर्ड सजिलो हुन्छ। हामी वास्तवमा 24 घन्टामा मलाई जहाँसम्म लाग्छ 23.5 घन्टा मास्कै लाएर बसिरहेका हुन्छौँ। त्यो मास्क जब हामी निकाल्छौँ तब हामी आफू हुन्छौँ क्या, त्यो चाहिँ हामी हो क्या। हेर त हामीले कति प्रकारको मास्क लाउँछौँ, कति प्रकारको मास्क हामीले लगाइरहेका हुन्छौँ। आमा हुनेले आमाको मास्क लाउनु पर्यो, अब सासू हुनेले सासूको मास्क लाउनु पर्यो, अब जे जति पनि नाताहरू छन् त्यो हरेक एउटा एउटा मास्क हो क्या होइन। अब अफिसमा चाहिँ नि हाकिम हुनेले हाकिमको मास्क लाउनु पर्यो, कारिन्दा हुनेले कारिन्दाको मास्क लाउनु पर्यो होइन। अब दोकानमा बस्दाखेरि अब दोकानदारको मास्क लाउनु पर्यो, ग्राहक हुँदाखेरि ग्राहकको मास्क लाउनु पर्यो। हरेक ठाउँमा हामीले मास्क लाउँदा लाउँदा यति बाक्लो हाम्रो मास्क भइसक्यो कि त्यो मास्कभित्र आफू चाहिँ हराइसक्यो क्या। अब त्यो मास्क कहाँनिर खुल्छ त भन्दाखेरि जहाँ हामी नितान्त एक्लो हुन्छौँ, हामीलाई हेर्ने कोही पनि हुँदैन, हामीलाई विश्वास हुनु पर्यो, तर त्यो विश्वास हुनु पर्यो फेरि। अब त्यहाँ पनि तिमी कोठामा बसेर कोही पनि छैन भने एक्लै तिमी नाच्न सक्छौ, मजाले नाचिरहेको हुन्छौ, हेर त गाइ पनि राखेको हुन्छौ, गीत पनि गाइरहेको हुन्छौ आफ्नै तालमा, त्यो कसैलाई सुनाउनु पनि होइन, केही पनि होइन, आफ्नै तालमा गीत गाइरहेको हुन्छौ। तर त्यही बेलामा कसैले मात्र यसो तल अलिक पर कतै कतै गरिदियो भने त्यो सट्ट नाचेको मान्छे सटक्क एकदम आएर फेरि मास्क लगाइहाल्छ सर्लक्क। हेर है, एकदमै याद गर, यो मैले भनेको कुरा बुझ्यो होइन। जतिखेर हामी त्यो हुन्छौँ नि, एक्लो हुन्छौँ एकदम, हामी के के गरेर हुन्छ, नाचिरहेको हुन्छ, गाइरहेको हुन्छ, किनभने कसैले पनि हामीलाई हेराउनु, तर त्यहाँनिर कसैले ख्वाक्क खोकिदियो भने हामी सर्लक्कै फेरि फर्केर हाम्रो आफ्नो मास्कमा आइहाल्छौँ। किनभने अब हामीलाई फेरि त्यो मास्क लगाएर त्यसले के भन्छ, फेरि अब त्यसले जज गर्छ, ए मैले त यस्तो पो गरिरहेको छु। हो, यो बिचमा यसरी थाहा हुन्छ कि हामी आफू कहाँ छौँ, एक्चुअल म चाहिँ कुन हो भन्ने कुरा। त्यो जुन नाचिरहेको थियो नि, त्यो जुन गाइरहेको थियो नि, आफ्नै धुनमा मस्त भइरहेको थियो नि, हो त्यो मस्त भइराखेको त्यो छ, त्यो चाहिँ तिमी हामी हौँ क्या, त्यो चाहिँ हाम्रो सेल्फ हो क्या। हो त्यसैसँग टक गर्ने हो नि त हामीले होइन। तर समस्या चाहिँ अब के भयो भने त्यो एकदम लुप्त भयो, मास्क लाउँदा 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 यति मास्क लगाइयो कि अब कहिले पनि त्यहाँ त्यो लेयरसम्म हामी पुग्दै पुगेनौँ। जतिखेर पुग्यौँ हामी अवेरै भएनौँ, पुगेको त हुन्छौँ कहिलेकाहीँ, अब हामी एभ्रिडे बाथरुम जान्छौँ, बाथरुममा पनि पुगेको हुन्छौँ होइन, अनि हामी एक्लै हुँदाखेरि पुगेको हुन्छौँ। कहिलेकाहीँ पार्कमा हिँड्ने बेलामा त्यो पार्कमा तिमी यसो हेर के, पार्कमा चाहिँ यो प्रायः जसो भइरहेको हुन्छ, हेरिराख्नु, एउटा टाढाबाट बसेर हेर्नु, भर्खर पार्कमा छिरेको हुन्छ, अनि छिर्ने बित्तिकै त्यहाँ कोही पनि मान्छे छैनन्, अब त्यो मर्निङ वाक गर्ने अथवा भनौँ न पार्कमा घुम्ने मान्छे कोही पनि छैनन् भने त्यो मान्छे यसरी नाच्दै नाच्दै यस्तो ए गर्दै हिँडिरहेको हुन्छ होइन, एकदम त्यो सबतिर नेचरको एकदम आनन्द लिएर एकदम खुसी भएर एकदम नाच्दै हिँडिरहेको हुन्छ। त्यहाँ एउटा मान्छे फुत्त निस्किने बित्तिकै त्यो उसको नाचमा ठ्याक्क ब्यालेन्स ऊ भइहाल्छ क्या, त्यो चिन्नु पर्ने पनि पर्दैन, त्यो मान्छे चिने पनि हुँदैन। तर कोही मान्छे त्यहाँ अगाडि आउने बित्तिकै सर्लक्क फर्केर फेरि ऊ अनि मर्निङ वाक गर्न थाल्छ कि कोही कोही। त्यसै गरी नाचेर त्यो मान्छेको अगाडि हिँड्न सक्दैन, किनभने अब त्यहाँ मास्क लाग्यो क्या, पद प्रतिष्ठा मर्यादा, यसले के भन्छ उसले के भन्छ, यसले के सोध्छ मेरो बारेमा, यो सब चिजको मास्क लाग्ने बित्तिकै आफ्नो स्व जुन छ त्यो अथवा भनौँ आफूभित्रको जुन छ त्यो चाहिँ अब भित्र बस्यो, सेलमा गयो होइन। यो बेला बेलामा आउ निस्किन्छ, सेलमा जान्छ, तर निस्किने क्रम चाहिँ एकदमै कम हुन्छ र यो सेलमा चाहिँ धेरै बसिरहने हुनाले अब हामीलाई त्यसले त्यो परत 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 मास्क लाग्दा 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 अनि हामी त्यहाँबाट भित्र छिर्नै सकेनौँ। त्यसैले हामीले कहिले पनि आनन्द खुसीको अनुभूति नै गर्न सकेनौँ। त्यो एक्लै त्यसरी गाएर नाचेर हिँड्दाखेरि त्यो त्यत्तिकै हिँड्ने होइन क्या, त्यो नाचेर गाएर हिँड्दाखेरि एक्लै हुँदाखेरि एकदम आनन्द आउँछ, अर्कै प्रकार सब भुलिन्छ, सबै बिर्सिन्छ क्या, त्यो मास्कहरू जम्मै बिर्सिन्छ। अनि त्यो बिर्सेर जब हामी भित्र जान्छौँ, भित्र जाने बित्तिकै हामीलाई एक प्रकारको बेग्लै आनन्द आउँछ। अब यो सबै बुझाउनुको पछाडिको कुरा के हो भने हामीले सेल्फ टक जुन हामीले कुरा गरिरहेका छौँ, आत्मसंवाद अथवा स्वसंवाद, यो स्वसंवाद पनि यहीसँग रिलेटेड छ क्या, त्यही बच्चासँग रिलेटेड छ अथवा त्यही आफ्नो स्वसँग रिलेटेड छ, त्यसलाई हामीले सेल्फ भनिरहेको हुन्छौँ। हो त्यो कुरा हामीले गर्दाखेरि हामीले कस्तो कुरा गरिराखेका हुन्छौँ र उसलाई हामीले कस्तो इज्जत दिइराखेका हुन्छौँ होइन, उसलाई हामीले कस्तो प्रकारको सम्मान गरेका हुन्छौँ, त्यो बच्चा हो, त्यो बच्चालाई हामीले कति माया गरेका हुन्छौँ, त्यसमा डिपेन्ड गर्छ सबै चिजहरू। किनभने बच्चाले त सबै कुरा विश्वास गर्छ पनि, विश्वास गर्दैन पनि। अब बच्चालाई जे भन्दै पनि उसले पत्याउँछ, तर एकचोटि झुट भनिदिएपछि, एकचोटि त्यो गलत भनिदिएपछि उसले फेरि पत्याउँदैन होइन। अनि त्यो उसलाई प्रुभ गर्नलाई धेरै गाह्रो हुन्छ। हाम्रोमा भएको चाहिँ त्यही हो क्या, बच्चालाई जे भन्दै पनि पत्याउँथ्यो होइन। तर हामी भित्रको बच्चालाई हामीले के भन्यौँ भने, म एउटा उदाहरण होइन, म यो गर्न सक्दिनँ भनेर हामीले भन्यौँ होइन। भनेपछि भन्दा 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 म यो गर्न सक्दिनँ हामीले पनि भन्यौँ, हाम्रो घर परिवार सबै चिजले भन्दै गएपछि सुरुमा उसलाई म गर्न सक्छु भने उसले पत्याउँथ्यो, अब गर्न सक्दैन भनेपछि उसले त्यही पत्यायो होइन। म नराम्रो छु, अब के के भनेको छ आफूलाई आफ्नो आफ्नो विषयमा, अब नेगेटिभ सेल्फ टकहरू के के भएको छ, त्यही त्यही चिजहरू चाहिँ उसले चाहिँ त्यसलाई समात्यो क्या। अब त्यसलाई समात्यो, त्यसलाई नै पत्यायो, त्यसलाई नै बिलिभ बनाइदियो, विश्वास बनाइदियो। हाम्रो बिलिभ त्यसरी क्रिएट भयो। अब त्यसलाई हटाउनलाई गाह्रो छ, मैले भनेको थिएँ गाह्रो छ, असम्भव चाहिँ छैन। त्यसको केही फर्मुलाहरू चाहिँ छन् होइन, तर त्यो फर्मुला प्रयोग चाहिँ गर्न आफूले जान्नुपर्छ। आज हामी त्यसैको विषयमा अलिअलि कुरा गर्छौँ है। अब त्यो बच्चालाई फकाउनु पर्यो क्या होइन, त्यो बच्चालाई फकाउनु पर्यो, मनाउनु पर्यो, उसलाई विश्वास दिलाउनु पर्यो। उसलाई के विश्वास दिलाउनु पर्यो भने तिमी सबै थोक गर्न सक्छौ होइन, तिमीमा अपार क्षमता छ, तिमी गर्न सक्छौ, किनभने तिमीसँग असाध्यै ठुलो शक्ति छ। त्यो कुरा उसलाई रियलाइज गराइदिनु पर्यो क्या। त्यो ऊ भनेको म नै हो अथवा तिमी नै हो, ऊ भनेको त आफै हो होइन। त्यो उसलाई रियलाइज गराइदिनु पर्यो। अब रियलाइज कसरी गराउने? अब समस्या के छ भने रियलाइज गराउनलाई त अब तिमी शक्तिशाली छौ, तिमी शक्तिशाली छौ, अब यही हो एफर्मेसन भनेको।
एकछिन यहाँ एउटा गरौँ। अब अहिले हाम्रो कस्तो सिचुएसन छ भने सबैजना हामी कसैलाई पनि तिमी जान्यौ होइन, तिमीले मास्टर की पनि पढ्यौ, अनि यो हाम्रो विकली मिटिङ्सहरूमा अनि गुरुदेवको बाणीहरू पनि सबै कुरा रियलाइज गरेर तिमी चाहिँ त्यो स्तरमा पुगिसक्यौ। अनि अरू मान्छे आउँछन् अनि उसलाई तिमीले के भन्छौ भने थाहा छ तिमी एकदम शक्तिशाली छौ नि, थाहा छ तिमीभित्र त भगवान् छ नि भन्यो भने त्यो मान्छेले के भन्छ पहिला? त्यो मान्छेको पहिलो प्रतिक्रिया के हुन्छ? कसैलाई पनि क्या के हुन्छ प्रतिक्रियालाई सोधौँ त। प्रशान्त भन त, सबैजनाले एकचोटि कुरा गरौँ न होइन। स्वर पनि सुनौँ।
रियालिटी त के हो भने, रियालिटी के हो भने हाम्रो धर्मशास्त्र सबैले के भनेको छ भने भगवान् तिमी भित्रै छ भनेको छ नि त होइन। रियालिटी त त्यो हो नि त, सत्य त त्यही हो नि त, त्यही लेखाएको छ त, सबै शास्त्रले त त्यही निचोडै त्यही हो, भगवान् हामी भित्रै छ, ईश्वर हामी भित्रै छ भनेको छ। तर अब के प्रतिक्रिया हुन्छ?
कोही मान्छेलाई ऱ्यान्डम तिमीले क्या मान्छेलाई तिमी कति शक्तिशाली छौ, मेरो एउटा बुकवाला बुक लेख्छु पनि भन्दै थिएँ, you are the power house, तिमी भन्।
भगवान् रहेछ नि।
जय गुरुदेव मा बाबा। त्यो भन्दा बित्तिकै त्यस्तो मान्छेको उत्तर के आउँछ, कहाँ सक्छ शक्तिशाली हुनु, शक्तिशाली भयो भए अहिले यो स्थिति आउँथे, म त कहाँ पुगिसक्ने थिएँ भनेर भन्छन् प्रायः जसो मान्छेहरू चाहिँ।
हो, ठिक, मान्दै मान्दैन होइन प्रशान्त?
हो, सबभन्दा पहिला चाहिँ अर्कोबाट प्रतिक्रिया त्यही नै आउँछ कि त्यस्तो होइन कहाँ हुनु भनेर, त्यो एक्सेप्टेन्स होइन, अथवा तिमीले मलाई राम्रो भन्यो पनि होइन कि किन यस्तो हावादारी कुरा गरेको भन्ने नै आउँछ।
हो, किन हावादारी कुरा गरेको, किन बिल्ला उडाएको? ठिक। स्मारिका?
यही हो कि बुकमा त हो, तर अहिले त हामी यस्तो सिचुएसनमा छौँ, बुकमा त त्यही लेखाएको छ क्यारे भनेर भन्छन्।
सरस्वती?
जय गुरुदेव माधव सर।
जय सरस्वती।
यो कुरा हामीले कसैलाई भन्यो भने त पहिला सुरु एक्सेप्टै गर्दैन। अब कुनै बेला म पनि त्यो ठाउँमा थिएँ, कसैले भन्यो भने के भनेर होला, हजुर यस्तो भगवान् म भएको भए यत्रो मन्दिर मान्छे दुनियाँ मान्छेले किन पूजा गर्दै हिँड्थे होइन, आफू भए भनेर खोज्दै हिँड्थ्यौँ। अनि एउटा मेरो त एउटा एक्सपिरियन्स छ, मैले भनेर होइन कि कसै अरूले चाहिँ अब उसले सिकिरहेको रहेछ दुई चारवटा कुराहरू होइन, स्टार्टिङ उहाँको रहेछ। अनि अर्को साथीलाई भन्दाखेरि एउटा साथीले चाहिँ अलिअलि बुझ्यो होइन, अलिअलि मलाई लाग्यो कि उसले अलिअलि बुझ्यो, अर्को एकजना साथीले त बुझ्दै बुझेन है, बुझ्दै बुझेन। अब मलाई लागिरहेको छ कि मैले चाहिँ अलि बुझिरहेको छु होइन, त्यो फेजमा क्या त्यो कुरालाई लिएर गर्दाखेरि चाहिँ अनि पछि अनि त्यो कन्भर्सेसन डन भइसकेपछि अर्को एउटा साथीसँग चाहिँ कन्भर्सेसन हुँदाखेरि मैले त अलिअलि बुझेँ, यो के भने होला, यो यस्तो के अरे भगवान् मै भित्र खोज्दै हिँड्ने भन्ने मान्छे त लास्टमा गएर झोलासोला सबै बिसाएर हिँड्, त्यसरी उसले एक्सप्लेन गरिरहेको थियो क्या। हो र, मलाई त थाहा छैन भने मैले चाहिँ, हो र मलाई थाहा छैन, होइन उसको आफ्नो कुरा भनेको होला नि भनेर भने। तर मान्छेले त्यसरी त्यो हुन्छ नि, अब त के भन्यो भने पनि यो त यस्तो हुन्छ नि, सबैजनाको एउटा एउटा आफ्नो प्रोग्रामिङ हुँदो रहेछ कि पत्याउँदैन।
हो, एक्ज्याक्टली। सबिना, के भन्छन् होला मान्छेले?
ए नचाहिने कुरा नगर्न भन्छन् कि पत्ता हुँदैन। छ भने आफूमा छ भने आफूमा विश्वासै हुँदैन कि मान्छेलाई। र अचेल चाहिँ अब यो जुन अध्यात्ममा लाग्या वर्या भने सुने प्रवचन धेरै सुन्ने ओर्ने मान्छेहरूले भन्यो भने चाहिँ हो भनेर झन् व्याख्यान दिन थाल्छन्। हो यस्तोमा यस्तो, यस्तोमा यस्तो भनेर भन्न थाल्छन् उनीहरू चाहिँ। तर त्यो तँभित्र छ भन्यो भने चाहिँ अँ गरेर गर्छन् कि त्यति मान्दैनन्।
समाज गायब हुनुभयो, झनै गायब हुनुभयो।
म मेरो एको आइरहेछ एकैछिन। त्यही पत्याउँदैनन् हुन्छ नि, खुब हो त्यस्तो भनेर एकदम जोकको रूपमा हुन्छ नि, त्यो भित्री डिप बिलिफ सिस्टममा जुन छिर्नुपर्ने हो नि, त्यो हुँदैन।
यस्तै गरिकन अर्को पनि एउटा कुरा छ होइन, त्यसपछि बाबाले अगाडि बढाउनुहुन्छ।
मैले एउटा कुरा काटेँ यहाँनिर। त्यो के त्यस्तो क्वेसन सोध्ने बेला कोही मान्छेबाट त यस्तो नसोचेको उत्तर पाइन्छ नि मा होइन। एकचोटि हाम्रो साथी हुनुहुन्छ कि यहाँ एकजना, अनि उहाँलाई चाहिँ हामी सबै ग्रुपमा थियौँ, 15-20 जना नै थियौँ। अनि हामी लगाए सबैले होइन, तपाईँ अहिले त होइन अब यसो 45-50 वर्ष हुँदा त यस्तै राम्री हुनुहुन्छ होइन, त्यो उमेर 20-22 को उमेरमा चाहिँ तपाईँ कति राम्री हुनुहुन्थ्यो होला के भनेर भनियो हामीहरू मध्येबाटै कसैले। त्यति बेला उहाँले कस्तो जवाफ दिनुभयो भने, म त्यति बेला त एकदमै राम्री थिएँ होइन, अझै पनि म संसारको उत्कृष्ट र राम्रो मान्छे हुँ जस्तो लाग्छ, म कहिले पनि म आफूलाई चाहिँ नराम्रो हुँ भन्ने लाग्दैन भनेर उत्तर दिनुभयो क्या। त्यो प्र्याक्टिस गरे मान्छेहरू त कुराबाटै थाहा भइहाल्दो रहेछ क्या।
हो, सही कुरा हो। होइन भने त प्रायः के भन्छ त्यसो भन्यो भने, आ कहाँ हुनु, यस्तो भइसक्यो यस्तो भइसक्यो भन्छन् है। अनि अर्को मेरो अर्को क्वेसन चाहिँ के छ भने नि, अब यही तिमीभित्र एकदम शक्ति छ, तिमी एकदम पावरफुल छौ, तिमीभित्रै भगवान् छ भन्ने कुरा। अनि अर्को चाहिँ समस्या परे होस् क्या त्यो मान्छेलाई होइन, कोही पनि मान्छे समस्या परे होस्, अनि समस्या परे मान्छेलाई हामी भन्छौँ नि हरेक समस्याको समाधान हुन्छ, समाधान नभएको त समस्या नै हुँदैन भन्यो भने त्यो रिसाउँछ क्या त्यो मान्छे। त्यसले हो हुनसक्छ, आखिर त्यो सबै समस्याको समाधान हुन्छ क्या। खालि म त्यो समाधान गर्ने प्रोसेसमा जे जे आइपर्छ त्यो गर्न तयार छु कि छुइनँ। अब कोही मान्छेले भोलि उसले शकुन्तलाको भाषा सापट लिँदाखेरि भोलि बिहान भन्छ नि, भोलि बिहान त्यो अमेरिकाको नेपालीहरूले भोलि बिहान म के अरे अमेरिकाको राष्ट्रपति हुन्छु भन्यो भने असम्भव हो र? त्यो असम्भव होइन नि, गाह्रो होला, मुस्किल होला, तर असम्भव भन्ने त होइन नि त। त्यसैले पत्याउँदै पत्याउँदैनन् क्या, हुँदै हुँदैन। अनि समस्या पर्नु पर्यो, समस्या परेपछि समस्याको सबै समाधान हुन्छ भन्दा अरूप्रति अविश्वास त छँदैछ, आफ्नै अस्तित्वप्रति, आफ्नै शक्तिप्रति, आफ्नै हुनुप्रति, आफ्नै बोधप्रति कस्तो अविश्वास क्या। त्यो अविश्वासका कारण नै बिहान बच्चैदेखि, बिहानदेखि भने जस्तो बच्चैदेखि गरिएका संवाद आन्तरिक र बाहिर संवाद हुन्। पहिला अब आन्तरिक संवाद त बच्चाले गर्न सक्दैन, बाहिरी नै संवाद हुन्छ। अझ यहाँ हाम्रो केटाकेटीहरू छन्, भ्यागुतालाई भ्यागुता देख्यो भने भ्यागुता मर्छ त्यो, तिनीहरूले यति धेरै चलाउँछन् त्यो भ्यागुतालाई, पछार्छन्, हिर्काउँछन्, के के गर्छन्। अनि छेपारोलाई पनि त्यत्तिकै पछ्याउँछन् होइन, किरा फट्याङ्ग्राहरू देख्यो भने त झ्याम झ्याम हिर्काइदिन्छन्, अनि त्यसपछि समातेर फुत्त फालिदिन्छन्। आमाहरू डराउँछन्, उसको आमा चाहिँ डराउँछ, उनीहरूको बच्चाले चाहिँ सबै त्यसो गरिदिन्छन्, डर पसेको छैन। अनि जे गर्न सक्छौ हानिदेऊ भन्यो भने हानिदिन्छ, तर पछि के हुन्छ, टोक्छ त्यसले।
त्यसले यस्तो गर्छ उस्तो गर्छ भनिसकेपछि अब उसले अब त्यो देख्ने बित्तिकै उसको आन्तरिक संवाद के आउँछ? हिजोसम्म उसले त्यो हिर्काएर भ्यागुतालाई गायब बनाइदिन्थ्यो, साङ्लालाई गायब बनाइदिन्थ्यो होइन, किराहरू कमिला त देख्नै हुँदैन, किटिक्कै पारिदिइहाल्छन्। तर अब आन्तरिक संवाद के हुन्छ? यसले टोक्छ होइन। अब त्यो आन्तरिक संवाद यसले टोक्छ, यो डेन्जरस हो, यसबाट बच्नुपर्छ भनिसकेपछि अनि सबै कम्युनिकेसन नै नेगेटिभ हुन थाल्छ। हजुर।
त्यसलाई अगाडि बढाउँ होइन। यो कस्तो राम्रो प्रसङ्ग अहिले निस्क्यो कि हाम्रो अविश्वास क्या, हामी यति अविश्वास गर्छौँ कि होइन आफूप्रति, बरु अरूलाई विश्वास गर्छौँ होइन, विश्वास गर्न नपर्ने ठाउँमा विश्वास गरेर पैसा जति सबै लुटाउँछौँ होइन, आफ्नो समय लुटाउँछौँ होइन, आफ्नो श्रम लुटाउँछौँ होइन, आफ्नो इमोसन्स लुटाउँछौँ होइन त। विश्वास गरेर नि धोका खान्छ नि त। धोका खाने भने नै के हो भन्दाखेरि जहाँ विश्वास हुन्छ त्यहाँ धोका हुन्छ। अब विश्वास नगर्नेले त धोकै हुँदैन। अब आफूसँग त धोकै हुँदैन कि कहिले पनि, किनभने आफूलाई कहिले विश्वासै गर्दैन, ढुक्क छ। आफूले आफूलाई कहिले पनि धोका दिँदैन क्या, किनभने विश्वासै गर्दैन, कसरी धोका। विश्वास जहाँ हुँदैन त्यहाँ धोका एउटा फाइदा छ क्या त्यो चाहिँ होइन। आफूले मैले मलाई धोका दिएँ भने त कसैले पनि सुनेको छैन होइन, त्यो कसै कसैको होला तर त्यो धेरै धेरै कम हुन्छ होइन। हो त्यस्तो भने जस्तो धोका हुन्छ जम्मै अरूबाटै, किनभने अरूलाई हामी एकदम सहजै विश्वास गर्छौँ, विश्वास मात्रै पनि होइन सहजै। हामी यति विश्वास गर्छौँ कि दोकानेलाई पनि दोकानवालाले जे भन्यो त्यही नै हो, त्यो सामान त्यस्तै नै हो भनेर हामी त्यहाँको ट्याग पनि अस्ति पनि हामीले कुरा गरौँ, ट्याग पनि नहेरिकन हामी किनेर ल्याउँछौँ होइन।
जुस भनेर पानी लिएर आउँछौँ होइन,
बाई the way हामी जुस खान्छौँ नि, जेलाई हामीले एकदम जुस एकदम फ्रुट्सको यो एकदम प्योर जुस भनेर खान्छौँ, त्यहाँ उसले लेखिदिएकै हुन्छ कि 80% सुगर भनेर लेखिदिएकै हुन्छ। त्यो हेऱ्यो भने 80% सुगर, 10% पल्प, अनि त्यसमा पनि यो चाहिँ नि प्रिजर्भेटिभ केमिकल यो भनेर जम्मै लेखिदिएको हुन्छ। तर त्यो सबै हामी हेर्दैनौँ। दोकानले होइन यो त एकदम प्योर हो नि, प्योर रुखबाट तरतर झर्दा झर्दै यो चाहिँ यसमा हालेर लिएर आएको भन्यो भने पनि हामी पत्याएर ओ कहाँ मजाले जुस खाइयो, ल म्याङ्गो जुस खाइयो मजाले भनेर पुरै आफै खाए जत्तिकै हाम्रो बिलिफले त्यसरी हामी एकदम खान्छौँ हामी होइन, जबकि उसले त्यहाँ लेखिदिएको छ।
माजा र फाजा होइन,
हो त्यो लेखिदिएको हेऱ्यौँ भने पनि, कसैले देखाइदियो भने पनि, युट्युबहरूमा कतै हेऱ्यौँ भने पनि त्यो पनि हामी रिजेक्ट गरिदिन्छौँ। ए त्यस्तो हो, अब म नाम लिन्न, कसैलाई भन्नु हुँदैन होइन। कुनै एउटा कोल्ड ड्रिङ्क एकदम फेमस कोल्ड ड्रिङ्क, अब त्यसमा के के हालेको छ भने त्यहाँ उसले राम्रो लेखिदिएको छ होइन। यद्यपि त्यो लेखेको चाहिँ यत्रो यत्रो अक्षर लेखेको हुन्छ, त्यो बेग्लै कुरा हो होइन, त्यो पनि छोपेको हुन्छ, तर लेख्नै पर्छ, त्यो संसारभरि त्यो नियम छ, त्यो लेख्नुपर्छ त्यहाँ के के हालेको छ भनेर होइन।
छोपेको हुन्छ त्यो पुरै।
तर लेख्न चाहिँ एकदम मसिनो अक्षर, चस्मा लाएर आई ग्लास लाएर हेर्नुपर्ने गरी लेखिदिएको हुन्छ, तर लेख्न चाहिँ लेखिदिएको हुन्छ त्यहाँ के हुन्छ भनेर।
त्यो बिस्किटहरूको त झन् त्यो यस्तो पाप्रा हुन्छ नि, त्यो छोपिने पाप्रा, त्यो छोपिने पाप्रा उकायो भने त्यहाँ चाहिँ एक्चुअल के के छ भनेर लेख्दै आउँदो रहेछ क्या।
अब त्यो हामी पढ्दैन, पढि नै हाल्यो भने पनि अब खानु मन लाग्यो, कोल्ड ड्रिङ्क खानु मन लाग्यो बेलामा अब त्यो कसले पढिरहन्छ, त्यहाँ कहाँ लेख्दैमा कहाँ हुन्छ र भनेर अनि हामी मजाले अब त्यो इनर्जी ड्रिङ्क,
आजकल त्यो के रहेछ नि, रेड बुल भन्ने बच्चाहरूले ल एनर्जी ड्रिङ्क बच्चाहरूले यत्रो सानो 8 वर्षको बच्चाले यसो एक घुटको खाएको अरे, अनि एकदम बलियो भएर पिट्न गएको अरे अर्कोलाई एनर्जी ड्रिङ्क।
एनर्जी ड्रिङ्क अब त्यसमा कति पर्सेन्ट सुगर हुन्छ त्यहीँ हेऱ्यो भने त्यहीँ लेख्दै हुन्छ, उसले लेखिदिएकै छ त्यो के हामीले के खाइरहेछौँ हामी त्यहाँ भन्ने कुरा क्या होइन।
सौम्यले भने क्या।
तर यो सब चिज हुँदा हुँदै पनि हामीलाई चाहिँ अब त्यो के हो भन्दा त्यो विज्ञापनहरूको प्रभावले क्या, मैले अस्ति पनि हामीले अस्ति कुरा गऱ्यौँ नि, विज्ञापनले हामीलाई के गर्छ भने सेल्फ टक बनाइदिन्छ, त्यो एउटा स्टोर गरेर राखिदिन्छ, अनि स्टोर गरिसकेपछि अब त्यो एउटा त्यसले एउटा हामीलाई क्रेभिङ हुने बित्तिकै, एक त त्यो चिजमा पनि त्यस्तो क्रेभिङ हुने गरेर हालेको हुन्छ उनीहरूले, अनि क्रेभिङ हुने बित्तिकै चिसो खानु मन लाग्ने बित्तिकै त्यो सर्टेन पेय पदार्थको हामीलाई याद आइहाल्छ, किनभने उसले बारम्बार हामीलाई हालिदिएको छ, प्रोग्रामिङ गरिदिएको छ। हामी कसरी प्रोग्राम भएको छ, हरेक चिजमा हाम्रो यसरी नै प्रोग्राम भएको छ होइन। हामी हरेक चिज जस्तो रेस्टुरेन्टमा गयो भने भन्छ नि, हामी नेपालीहरू रेस्टुरेन्टमा छिर्यो भने सबभन्दा पहिले के अर्डर गर्छ
डल्ला
होइन? त्यो डल्ला त्यो त्यहाँ त्यही मात्रै त हुँदैन नि त, के के हुन्छ के के हुन्छ नि होइन। सारा मेनु हेर्छ होइन, जम्मै हेर्छ तलदेखि माथिसम्म सबै पढ्छ पढ्नु चाहिँ, अनि लास्टमा अर्डर गर्ने भनेको मोमो र चाउमिन होइन। अनि त्यो मोमोसँगै एउटा कोल्ड ड्रिङ्क पनि आइहाल्छ सँगसँगै होइन, हामीले खाने भनेको, किनभने यो पनि हामीलाई प्रोग्रामिङ गरिदिएको हो क्या। तिमीलाई थाहा छ कि छैन, एउटा कोल्ड ड्रिङ्कले प्रोग्रामिङ गरिदियो, कोकले के गर्यो भने त्यो एकदम सक्सेस भयो नेपालको, उसको त्यो एडभर्टिजमेन्ट क्याम्पेन सक्सेस भएर अहिले संसारभरि त्यसरी नै गर्न थालेको छ। अब मोमो अब नेपालमा सबभन्दा धेरै खाने मोमो होइन, अनि मोमोसँग उसले के गर्यो भने मोमो प्लस कोक भनेर त्यो मोमो र कोकलाई त्यहाँ जोडिदियो क्या।
मोमो चाहिँ कोक बिना अधुरो हुन्छ भनेर क्या।
अब अहिले मोमो सम्झिने बित्तिकै कोक पनि चाहिहाल्छ क्या।
अनि दसैँ तिहारहरू, फेस्टिभलहरू कोक बिना अधुरो हुन्छ, दाईको, भाइको, आमाको, बुवाको नाम राखेर होइन।
किनभने नाम राखेर होइन, उसले दसैँमा पुरै त्यो कोकको एउटा प्याकेज बनाएर होइन, पुरा फ्यामिली प्याक भनेर फ्यामिली बनाएर टिका लगाएपछि कोक लगिदिने, टिका लगाएपछि त्यो दिने अथवा त्यो लगिदिने एउटा चलन भयो। त्यो किन हाल्यो भन्दाखेरि त्यो दसैँ भनेको त एकदम सेन्टिमेन्टल कुरा हो नि त, मान्छेको पुरै सेन्टिमेन्ट भावनाहरू पुरा त्यो तिहार त यस्तो तिहार हो जो त्यत्तिकै त्यो तिहार भनेको पर्व यस्तो पर्व हो कि त्यो त्यहाँ पुरै सेन्टिमेन्ट जोडिएको हुन्छ क्या। किनभने आफ्नो परिवारसँग मिल्ने, परिवारसँग भेट्ने, परिवारसँग ऊ हुने, अब त्यस्तो बेलामा खुसी हुने, आनन्दित हुने, त्यो टाइममा लिएर आएर त्यो इन्ट्रोड्युस गर्थ्यो क्या। अब त्यो भइसकेपछि त्यो बस्यो क्या अब, किनभने त्यो बेलामा हाम्रो सबकन्सियस ओपन भएको हुन्छ, हामीले पढिसकेका छौँ त्यो होइन।
अनि इगो जस्तै क्या, इगोको टु वे हुन्छ नि, पहिला बाहिरबाट पनि इगो भित्र जान्छ, भित्रबाट पनि इगो बाहिर आउँछ भने जस्तो यो संवादमा चाहिँ बाहिरबाट पनि संवाद भित्र आयो, अनि भित्रबाट पनि फेरि संवाद आयो। अब के गरौँ के दिउँ भन्ने बित्तिकै पहिले अलरेडी त्यहाँ बाहिरबाट आइसक्यो, स्टोर भइसक्यो हाम्रो दिमागमा। अनि त्यस्तो बेलामा चाहिँ एउटा नो इन्ट्री भन्ने बोर्ड राख्नुपर्छ होइन।
अघि शकुन्तलाले एउटा कुरा उठाएको थियो, कस्तो राम्रो थियो, जस्तो के भनेको थियो भने जुन मान्छेहरू जति छ नि त्यो विश्वास गर्दैन होइन। अब म अनि त्यो जुन जसले विश्वास गरेर म एकदम राम्रै छु, म अहिले पनि एकदम एकदम राम्रै छु भनेर भन्यो नि, त्यस्तो मान्छे चाहिँ संसारमा, त्यस्तो भन्न सक्ने मान्छे संसारमा 5%देखि 10% छ अरे, यो डाटै छ।
हो म राम्रै छु,
म्याक्सिमम् 10% नभने 5% मान्छेले मात्रै भन्छ जो चाहिँ सक्सेसको परिभाषामा पर्छन्, सक्सेसफुल मान्छेको परिभाषामा पर्छन् उनीहरू। यद्यपि अब सक्सेस केलाई भन्ने त्यो आफ्नो ठाउँमा छ, तर भनौँ न एउटा सफल जिन्दगी जिउनेहरूमध्ये पर्छन् त्यस्तो मान्छेहरू। बाँकी 95% मान्छेहरू आम मान्छे हुन्। आम भन्छ नि, आम भनेको आप होइन कि आम मान्छे, नर्मल जेनरल मान्छे हुन्छ। त्यो जनरल मान्छेहरू एउटा क्याटेगोरीमा पर्छन्, त्यस्तो 5% मान्छेहरू त्यो क्याटेगोरीमा पर्छन् जसले चाहिँ भन्छ उनीहरूको सेल्फ टक र नर्मल मान्छेहरूको सेल्फ टकमा कति डिफ्रेन्ट हुन्छ, एकदमै डिफ्रेन्ट हुन्छ। एउटा सोचौँ हामी, नर्मल मान्छेहरूको सेल्फ टकमा के हुन्छ त, जनरली के हुन्छ त भन्दाखेरि उनीहरूले सेल्फ टक गर्यो भने के हुन्छ ल, जस्तो एउटा दुईवटा उदाहरण होइन, कुनै पनि के छ जस्तो ल म यसलाई नै भने होइन, जस्तो उनीहरूले एउटा त मैले अस्ति नै भनिसकेँ होइन, 99% मान्छेको सेल्फ टक चाहिँ नि नेगेटिभै हुन्छ, त्यो जनरल मान्छेहरूमध्ये होइन, एकदमै कम मात्रै हुन्छ पोजिटिभ, नेगेटिभ हुन्छ।
के विषयमा टपिक दिनु न त।
तर नेगेटिभमा पनि उसले के के विषयमा टक गर्छ उसले भन्दाखेरि, जस्तो उसले के को विषयमा टक गर्छ भन्दा फ्युचरको विषयमा टक गर्छ। उसको सेल्फ टक के चलिरहेको हुन्छ भने फ्युचरको बारेमा चलिरहेको हुन्छ है। उसको सेल्फ टक के बारेमा, अरू मान्छेको बारेमा चलिरहेको हुन्छ। अरू मान्छेहरू हुन्छ नि, अरू आफ्नो जीवनमा आउने अरू मान्छेहरू, यसले यसो गर्यो, यसले यसो गर्यो, यसले उसो गर्यो, यसले उसो गर्यो, म भविष्यमा यस्तो गरौँला उस्तो गरौँला। अनि अर्को के चलिरहेको हुन्छ, बितेको चाहिँ पास्टका कुराहरू, ए म त अस्ति नै यस्तो थिएँ, म त अस्ति नै उस्तो थिएँ, उयो के भने बाजेले घिउ खाएको थियो मेरो हात सुङसुङ भने जस्तो होइन, त्यो बेलामा त म यस्तो थिएँ। अब त्यो बेलाको जे जे छ नि सक्सेसहरू अथवा जे त्यो बेलाका स्टोरीहरू जे छन् त्यही स्टोरीमा बाँचिरहेका हुन्छ होइन। र त्यो मान्छेहरूले, त्यो नर्मल मान्छेहरूको एउटा रहस्य चाहिँ के भने, यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नर्मल मान्छेहरूले कहिले पनि प्रेजेन्टको बारेमा सोध्दैन, प्रेजेन्टको बारेमा उसले सेल्फ टक गर्दै गर्दैन। र जो त्यो 5% मान्छेहरू भनेको छ नि, उनीहरूले कहिले पनि पास्ट र फ्युचरको बारेमा सेल्फ टक गर्दैन, उनीहरूले जहिले पनि प्रेजेन्टकै विषयमा मात्रै सेल्फ टक गर्छ। म हिजो राम्रो थिएँ, अब त्यसले के भयो त, अब हिजो राम्रो थिएँ त्यसले त अहिलेलाई त मलाई केही खासै फरक पर्दैन, म अहिले त राम्रो छैन भनेपछि त हिजो राम्रो भएर मलाई अहिले के भन्नु, म अहिले राम्रो हुनु पऱ्यो नि त, अहिले म राम्रो छु भनेर आफूले आफूलाई स्वीकार गरेर होइन, आफूले आफूलाई माया गरेर, आफूले आफूलाई प्रेम गरेर अहिले म ठिक छु, एकदम बेस्ट छु, हिजोको थाहा छैन, भोलि के हुन्छ त्यो पनि मलाई थाहा छैन, तर अहिले चाहिँ म गुड बेस्ट, एकदम आजको दिन मेरो लागि एकदमै गुड छ भन्ने मान्छेहरू एकदमै कम। अनि यही नै डिफ्रेन्ट हुन्छ, मेजर डिफ्रेन्ट के हुन्छ भने नर्मल मान्छे र जुन त्यो प्रकारका मान्छेहरूमा चाहिँ डिफ्रेन्ट चाहिँ यही नै। कुरा क्लियर भयो, बुझेँ मैले भने है, के पनि छैन, सिम्पल कुरा छ क्या। उनीहरूले चाहिँ के भने ए म भविष्यमा यसो होला उसो होला यो भनेर पनि सोध्दैन, मेरो हिजो यस्तो थियो उस्तो थियो भन्ने कुरा पनि सोध्दैन। उनीहरूले कुरा गर्यो भने आफूलाई हेर्छ, आफूलाई हेर्छ, आफूलाई प्रेज गर्छ होइन, आफूलाई आफ्नो आफ्नो प्रशंसा गर्छ होइन, आफूलाई आफ्नो कुराहरूमा उसलाई कन्फिडेन्ट छ, तिमी यो गर्न सक्छौ भन्छ। उसले कुनै पनि किसिमको नेगेटिभ कुराहरू गर्दैन।
तर नर्मल मान्छेको जम्मै नै नेगेटिभ कुरा हुन्छ, 99% कुरा नै नेगेटिभ हुन्छ। आफ्नो मात्रै नभएर अरूलाई पनि त्यो बनाउन प्रेरित गरिदिन्छ। अनि त्यही चिज वर्डबाट बाहिर निस्किन्छ, भावनाबाट बाहिर निस्किन्छ, अनि अर्काको पनि दिमाग खराब गरिदिन्छ। अर्कालाई पनि त सक्दैन, तँबाट हुँदैन, ए तैँले गरेर हुन्छ, अब सक्दैन मात्रै कुरा होइन, अब हरेक कुरा नेगेटिभ, जम्मै नेगेटिभ हालिदिएर त्यो बिचरा पोजिटिभ भएर आएको मान्छेलाई पनि उल्टै नेगेटिभ बनायो। किनभने अब 99% त जम्मै नेगेटिभै छ, अनि त्यो त त्यही नै उसले निकाल्ने त हो नि बाहिर, होइन? अब अघि शकुन्तलाले भने जस्तो त्यस्तो खालको मान्छेहरू जोसँग पोजिटिभ छ नि, अब उसले एउटा भनेर त्यो उसले त्यति भनेको भरमा त्यस्ता मान्छे त कति भेट्यो होला शकुन्तलाले, होइन? तर त्यो मान्छेको चाहिँ कुरा याद रहेछ नि त, किनभने अहिले उसले स्टोरी भन्यो, अहिले उसले आफ्नो अनुभव सेयर गर्यो भनेपछि त त्यो अनुभव सेयर गर्न योग्य हुने गरी उसले सुनायो नि त त्यो चिज, है। भनेपछि त्यो त रेयर रहेछ नि त, त्यो त एकदम त्यो नर्मल उसले चाहिँ के भने हुन्छ त्यस्तो भने भए शकुन्तलालाई यादै हुन्थेन अहिले त्यो मान्छे, होइन? किनभने उसले आउट अफ the box गरेर भन्यो क्या। सबै मान्छेले चाहिँ के भन्थ्यो भने आ म कहाँ राम्रै हुनु, यस्तै हो, अब यो उमेर अनुसार त्यो भइहाल्छ नि अलिअलि, अब यस्तो भन्थ्यो जम्मै मान्छेले। तर उसले त अचानक के भन्थ्यो भन्दैन, हो नि,
उसले अस्वीकार गर्थ्यो, उसले स्वीकार गर्यो,
स्वीकार हो नि, म त राम्रै हो, म त्यो बेलामा राम्रो थिएँ, अहिले त झन् राम्रो हुँदै आएको छु भनेपछि अब त्यहाँ हाम्रो दिमागले चाहिँ के एन्सर एक्सपेक्ट गरेको थियो भन्दाखेरि अब यो यस्तै हो, अब आदि इत्यादि, यो जुन नर्मल मान्छेले दिन्छ त्यो एन्सर एक्सपेक्ट गरेको थियो, तर ठ्याक्कै त्यसको अपोजिट आउने बित्तिकै त्यो स्वाट्टै छिरिहाल्यो। किनभने हाम्रो माइन्डले एउटा सोचेर बसिरहेको थियो, अब त्यो हो यसरी हाम्रो सबकन्सियसमा छिर्छ कि, अनि त्यो चिजहरू हामीलाई याद हुन्छ।
अनि
प्याटर्न ब्रेक भन्छ त्यसलाई, होइन? त्यो प्याटर्न हाम्रो ब्रेक भयो।
अर्को कुरा चाहिँ कुनै पनि कुरा कोही पनि मान्छेले केही कुरा सोद्धाखेरि के याद गर्नु भने नि, कोही कोही मान्छेको ब्लड बाहेक केही पनि पोजिटिभ हुँदैन क्या, यति नेगेटिभ हुन्छ नि। मैले लेखाए पनि थिएँ, हेरे पनि थियो कि नि, मान्छेहरूको ब्लड मात्रै पोजिटिभ हो, त्यो पनि उसले उसको केही त्यहाँ योगदान छैन क्या, भूमिका छैन, सोच पनि नेगेटिभ, व्यवहार पनि नेगेटिभ, केही पनि राम्रो नै नभन्ने त्यस्तो पनि मान्छे हुन्छन् क्या। अनि त्यस्तो मान्छेलाई हामीले सोध्न पुग्छौँ, अनि थाहा छैन नि पहिले मान्छे कस्तो छ भनेर। त्यस्तो मान्छेलाई हामीले मैले यस्तो म एउटा यस्तो काम गर्न लागेको छु, म एउटा यस्तो योजना बनाएको छु, म एउटा यस्तो किन्दैछु, म एउटा यस्तो गर्दैछु भन्ने सोध्यौँ, त्यो मान्छे चाहिँ पऱ्यो यस्तो जसको ब्लड मात्रै पोजिटिभ छ, अरू केही पनि छैन क्या, होइन भने उसले कस्तो जवाब दिन्छ? अनि उसको हामी चाहिँ फेरि कस्तो पऱ्यौँ रे भने उसको मान्छेले के भन्छ भन्नेमा एकदम त्यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भयो। उसले ह्या कहाँ कालो लिने, रातो ल्याऊ भन्यो भने रातो लिएर आउने क्या। म किन कालो लिन गएको थिएँ, कुनै पनि निराग म कालो लुगा लिन गएको थिएँ, कालो लुगा मलाई मन परेर गएको थिएँ। अब त्यो पनि मान्छे सँगसँगै सपिङमा गयो, अनि उसले के भन्यो, कहाँ कालो लिएको लुगा भने त अरूले हेर्नु खानु चाहिँ आफ्नो लागि खानु रे, लुगा चाहिँ अर्को लागि हो नि त, अर्काले हेर्नुपर्छ, अरू राम्रो देख तिमी राम्रो हुँदैन, नलगाऊ नल्याऊ भनेपछि अनि रातो लुगा लिएर म फर्केँ भने उसको। अनि मेरो टक के, मेरो सेल्फ टक त्यतिखेर कति के हुन्छ, हो उसले भन्यो नि त, ठिकै भन्यो होला। अनि अब हामी के बिर्सिनु भएन, मैले किरा घुसाइदिनु खोजेको कि दिमागमा, यो मान्छेको ब्लड बाहेक सबै नेगेटिभ रहेछ भने होइन, त्यस्तो पनि त मान्छे उसले त नेगेटिभ भने हुनसक्छ नि त। त्यसैले उसको सोच्ने नै त्यो यसको कुरै बाङ्गो, यसको मुखै बाङ्गो, यसको नाचै बाङ्गो, हे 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 भन्ने गीत छ नि एउटा, सुनेको छौ? तेरो यसको मुखै बाङ्गो, यसको कुरै बाङ्गो भन्ने हो, त्यसको कुरै बाङ्गो जतिखेर पनि त्यस्तो भन्ने मान्छे पऱ्यो भने हाम्रो संवाद त खराब हुने भयो नि त। त्यसैले सबभन्दा पहिला संसारमा विश्वास गर्नुपर्ने तिमीले कसलाई हो? आफूलाई हो नि।
हो, अब आफूलाई विश्वास नभएको कारणले नै हामी म्यानिपुलेट हुन्छौँ। अर्काले म्यानिपुलेट गर्यो चाहिँ भन्छौँ हामी, होइन? तर त्यो अर्काले गरे होइन क्या, कसैले कसैलाई म्यानिपुलेट गर्नै सक्दैन संसारमा, कसैले कसैलाई म्यानिपुलेट गर्न सक्दैन अनलेस उसले आफूले मैले नै मलाई गर भनेर दिएको हो क्या, होइन?
अनलेस हमको लुटो भने हो नि त त्यो।
म लुटिन चाहन्छु भनेर गएपछि त जसले पनि लुटिदिन्छ नि, त्यो त के समस्याको कुरो छ र, होइन? मलाई लुट भन्दै जाने, अनि त्यसपछि यसले मलाई लुट्यो, यसले मलाई यस्तो गर्यो, बर्बाद बनायो भन्दै बकवास गर्यो।
लुट्यो। होइन, मान्छेले के होइन, एकजना मान्छे आए, उनले के भन्यो भने मेरो कति 15 लाख रुपियाँ लग्यो त्यो मान्छेले, दिएको छैन, उठाइदिन के गर्ने, कुन साधना गर्यो भने चाहिँ पैसा उठ्छ भनेर भने क्या। अनि मलाई के इन्ट्रेस्टिङ लाग्यो भने 15, अनि एकैचोटि 15 लाख दिएको हो, अनि होइन, अनि 50,000, 60,000, यति हजार यति हजार गर्दै लाख गर्दै गर्दै, अनि त्यो पहिला पैसा त्यसले फिर्ता दिएन नि, अनि फिर्ता नदिइसकेपछि फेरि किन दिएको त उसलाई, फेरि अर्कोचोटि किन दिएको त भन्दा अब के के हुन्छ नि, माग्नेको कति बहाना हुन्छ नि, ए उसले के के भन्यो, के के भन्यो, के के भन्यो, अनि उसलाई त दोष दिने कुरै छैन। उसले त पछि दिन्छु भनेको छ, पछि त आउँछ नि त। पछि कहिले आउँछ भन्ने कुरा त उसले भनेको छैन। उसले त पछि त दिइहाल्छ नि, पैसा पो दिँदैन त। म पहिला तिमीलाई पैसा दिन्छु भनेकै छैन उसले, म पछि दिन्छु भनेको छ, होइन? अनि उसले पछि दिन्छ जहिले पनि। अनि उसले कस्तो सुई सुई दिएको क्या दिने बेलामा चाहिँ, दिने बेलामा न उसले मान्छेलाई सोध्छ न कसैलाई भन्छ। उही त्यो प्रेम गर्ने बेलामा मलाई सोद्धा थिस् र भने जस्तो क्या, होइन? लभ गऱ्यो भन्छ, लभ पऱ्यो भन्छ नि, अनि त्यो गऱ्यो, अनि त्यसपछि के के भयो, अनि पछि बल्ल सबैजनालाई भन्न जान्छन्। अनि किन नसोधेको मलाई, त सबै कुरा सोधेर गर्ने पनि कुरा आउँदैन। त्यही भएर सुरुमा पैसा दिनुहुन्छ, दिन मागेको छ यसले, दिउँ कि नदिउँ भनेर कसैले पनि कसैलाई पनि सोध्दैन। उठाउने बेलामा चाहिँ 10 जना मान्छेलाई ल मेरो उठाइदिनु पर्यो भन्दै हिँड्छन् क्या।
धेरै त ब्याज खाने लोभले गर्छन्। अब अर्काले थाहा पायो भने ब्याज खान पाइँदैन भनेर अब त्यहाँ 36% ब्याज र 10% 20% ब्याजमा चाहिँ खुरुक्क कसैलाई थाहा नदिकन लगाइहाल्छ। अनि पैसा फसेपछि अनि सारा सबै गाउँ टोल सबैतिर यसले मेरो पैसा खाइदियो भन्दै हिँड्छ।
अनि त्यो मान्छेले कस्तो राम्रोसँग भने हुन्छ क्या, हामी त्यो जसले पैसा दियो नि त्यो नबुझेको हो क्या, किनभने उसले के भनेको हुन्छ, म पछि दिन्छु, दिइहाल्छु नि, के भनेको छ उसले, पैसा भनेकै छैन क्या, पैसा भनेकै छैन, पछि दिन्छु भनेको छ। उसलाई त शब्द प्रयोग गर्न आयो, अथवा उसले त राम्रोसँग भन्यो, अनेस्टली भन्यो, पछि दिन्छु, पछि त अब कहिले हुन्छ पछि,
पछि आउँदै गर्छ। यो चाहिँ भन्नु खोजेको कुरो चाहिँ के हो भने हामी आफूलाई बाहेक सबलाई विश्वास गर्छौँ है।
त्यो मान्छेको कस्तो विश्वास त्यसले फिर्ता दिन्छ भनेर।
अब हुनुपर्ने चाहिँ के थियो भने सबभन्दा पहिला आफूलाई विश्वास गर्नु पर्थ्यो, अरूलाई बरु नगरे पनि फरक पर्दैन, किनभने अरूलाई सबैलाई विश्वास गर्ने नै होइन नि त, विश्वास गर्नुपर्नेलाई मात्रै गर्ने हो क्या। अब गर्नुपर्ने र नपर्ने कसरी छुट्याउने त्यो चाहिँ अब आफ्नो आफ्नो विवेकको कुरा भयो, त्यो चाहिँ अब विवेकको कुरा हो होइन। तर आफूलाई त कुनै विवेक प्रयोग गर्नु परेन नि, आफूलाई त कुनै विवेक प्रयोग गर्नु पर्ने, आफूलाई त एकदम विश्वास गर्नु पर्ने।
होइन, अरूलाई गर कि नगर आफूलाई चाहिँ गर क्या, मेन आफूलाई चाहिँ गर न विश्वास।
यदि तिमीले आफूले आफूलाई विश्वास गर्यौ भने के के हुन्छ त, के के हुन्छ त्यसको सर्कमस्टान्स भने, तिमी एउटा सामान्य एउटा रमाइलो उदाहरण मात्रै दिएको, तिमी लुगा किन्न गयो भने तिमी घरबाट म जे लुगा किन्न गएको छु त्यही मात्रै लुगा किनेर हुन्छ, जतिवटा किन्न गएको छु त्यति मात्रै किनेर ल्याउँछु।
जतिवटा जतिवटा अझ केटी
अब हेर आफूलाई विश्वास गरेको त्यसरी थाहा हुन्छ, कसरी चेक गर्नु।
मान्छेको हकमा जे लिन गएको छु त्यही मात्रै लिएर आउँछु,
अनि जस्तो डिपार्टमेन्ट स्टोर अथवा कुनै स्टोरमा छिरेपछि अब त्यहाँ चाहिँ नि भनौँ न के के कसको सस्कोमा छिर्यो, कस्कोमा स्पेसल्ली होइन, अब त्यो कसको हो चाहिँ थाहा छैन, तर त्यो कसको चाहिँ त्यो कसरी डिजाइन गरिएको छ त्यो कसको भने यस्तै गरी म्यानिपुलेट गर्न डिजाइन गरिएको छ क्या त्यो।
खाली हात नजाओस्, त्यो भगवान्को डर हो त्यो।
किनभने अब तिमीलाई चाहिएको हुन्छ मानिलिउँ एउटा केही अब 1 किलो चिउरा, 1 किलो चिउरा चाहिएर तिमी कसको गयो भने उसले त्यहाँ 10 किलोको प्याकेट बनाएर राखिदिएको हुन्छ, किनभने उसकोमा त 1 किलो त दिँदैन, एउटा एउटा त दिँदैन, सबै चिज 4वटा 5वटा 10वटाको त्यस्तो प्याकेज दिने हो त्यो दोकानले होइन। त्यो बनाएर राखिदिएको हुन्छ। अब तिमीले चाहिएको हुन्छ एउटा, तर तिमीले बोकेर ल्याउँछौ 10वटा। अनि आफूले आफूलाई के भनेर कन्भिन्स गर्छौ भने ल यस्तो सस्तोमा आएछ, एउटा ल्यायो भनेदेखि 100 रुपियाँ किलोमा, अब यहाँ चाहिँ यो 10वटा ल्यायो भनेदेखि त तिम्रो 80 रुपियाँमा आयो, एउटामा 20 भनेपछि त 20 दस 200 रुपियाँ त पुरै फाइदा भयो नि। अब 10वटा चिउरा बोकेर ल्यायो, 10 किलो चिउरा बोकेर लिएर आयो है। यो घर घरकी कहानी है यो स्पेसली अमेरिकातिर, यहाँ त त्यस्तो छैन, यहाँ अर्कै तरिकाबाट गर्छन्। अब लिएर आयो 10 किलो चिउरा ल्याएपछि घरको मान्छेले के यत्रो यतिका चिउरा किन बोकेर कसले खान्छ यो, ल खाइहालिन्छ नि, चिउरा खाइँदैन, बिहान बेलुका यसो अलिअलि अलिअलि हुन्छ, चाडपर्व हुन्छ, कोही मान्छे आउँछन् यसो त्यसो गर्न चाहिहाल्छ र त्यो डब्बामा हालेर राखेको केही हुँदैन, मजाले डब्बामा हालेर राख्यो। अब चिउरा खाने भनेको जेनरली भनेको खाजाको रूपमा खाने हो होइन। अब घर परिवारमा 2 जना 3 जना सदस्य 4 जना छन् भने सबैले त्यो पनि खाँदैन, बच्चाहरू खान मान्दैन, गर्दा गर्दै यति यति खाइन्छ त्यो। अनि जबरजस्ती क्या हुन्छ नि, अब आफूले किनेर ल्याएछ अनि यसो हेऱ्यो चिउरा देखिन्छ कहिलेकाहीँ, त्यो पनि बिर्सिसकेको हुन्छ त्यहाँभित्र आएर होइन। अब किनेर ल्यायो त आफूले पैसा हालेर किनेर ल्याएको, अरूले पनि गाली गर्लान् भन्ने डर, कहिलेकाहीँ त खाइदिनु पऱ्यो भनेर अनि जबरजस्ती निकालेर आफूले त खायो खायो, त्यो घरको परिवारलाई पनि जबरजस्ती चिउरा खाऊ, आज चिउरा खाने ल भात नखाने भनेर अब त्यो चिउरामा लगेर हालिदियो। किनभने खास त खुवाउनु खोजेको चाहिँ होइन, तर किन अब त्यो कोही लाग्यो त्यो, अब कति दिन भइसक्यो, अब 10 किलो चिउरा कहिले सकिने त्यो होइन।
सघाउनु
यसो सुँघ्यो भने त्यो प्लास्टिकमा राखेको त्यो एउटा हरक आउँछ, एउटा गन्ध आउँछ होइन। अब दिउँ भने कसलाई दिने त्यो त कुरै भएन। अनि के गर्ने भन्दा अब त्यो जबरजस्ती चिउरा त्यहाँ मेन्युमा छिर्यो क्या रेसिपी, त्यो कहिलेकाहीँ खाने चिजलाई अब त्यहाँ अनि घरको मान्छेलाई अब आधी चिउरा दही चिउरा, घरि कुन के चिउरा, कहिले घरि मासु चिउरा, घरि काउली चिउरा गर्दाखेरि घरको मान्छेलाई पनि टाउको दुख्यो, यो के हो यो चिउरै चिउरा। अब भन्न पनि भएन, आफूले 10 किलो किनेर ल्याएको त्यहाँबाट होइन भने। अब यस्ता कुराहरू यो लुगामा पनि लागु हुन्छन् होइन।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा आउँछ म के अरे प्रायः घरमा थाहा भएको, मैले थाहा पाएको त्यो अलिकति सामान उब्रिन्छ क्या होइन, त्यो फालिदिने नि होइन, फाल्दैनौँ क्या हामी त्यो।
आधा गोलभेडा होला, आधा के होला, त्यो फ्रिजमाथि कतै राख्यो, बसेर कुइन्जेल कुर्छौँ क्या। अनि त्यो मेरो आँखै आँखा अगाडि कुर्नुपर्छ, अनि बल्ल त्यो बिग्रिनुपर्छ, त्यहाँ के के हुनुपर्छ, अनि ए भनेर फालिदिने क्या। अब यो म भोलि पनि प्रयोग गर्दिनँ, पर्सि पनि प्रयोग गर्दिनँ, अहिले नै फालिदिँदा हुन्छ नि। अह फाल्दैन, हामी आफ्नै आँखा अगाडि राख्छौँ त्यहाँ फ्रिजमाथि।
लास्टमा त कुहिन्जेल राख्छु, त्यो चाहिँ सबैमा हुन्छ, सबैको हुन्छ फेरि होइन।
त्यो अनि कुहेपछि बल्ल ढुक्क भयो, कुहियो भनेर फालिदिने क्या।
अब कुहिएपछि त फाल्नु पाएन। त्यो चाहिँ के हो भने, त्यो चाहिँ के हो साइकोलोजी क्या त्यसको होइन।
के हो के हो त्यो, हुन्छ कि हुँदैन त्यस्तो भन्नु न, हुन्छ कि हुँदैन भन्नु।
कोही भन तिमीहरूलाई हुन्छ, हामी पनि गर्छौँ त्यो, हाम्रो पनि त्यस्तै हुन्छ।
कुहियो अब मात्र भन्ने।
अब जस्तो मैले अस्ति आलु पकौडा अलिकति किनेर लिएर आएको थिएँ बजारमा देखेर होइन, चार पाँचवटा खाएँ, अलिकति ग्यास जस्तो फिल भयो, त्यो राखिरहेको छ होइन, राम्रो छ त्यो, राम्रो छ, राखिरहेको छ त्यो।
राम्रै हुँदो रहेछ फेरि।
अब हिजो पनि हेरेँ, यसो हेरेँ, चार पाँचवटा छ।
ए
अब यो फालौँ भने यसो हेरेँ सधैँ छ होइन, सधैँ छ, खाउँ भने ग्यास हुन्छ।
राम्रै छ।
अब त्यो सधैँ हुन्जेलसम्म मैले त्यो फाल्दिनँ क्या त्यहाँबाट होइन।
अब
अब भोलि, अब आज भोलिमा कुहिन्छ नि त त्यो, कुहेपछि ए ल यो कुहेछ अब ढुक्क।
ढुक्क। हो।
अब मेरो इगोले दिएन क्या त्यहाँ फाल्नलाई, किनभने मैले त पैसा हालेर किनेर लिएर आएको हो त्यो। यसो हेर्दा यो सधैँ नै छ, कहाँ फाल्ने, भोलि खाइन्छ कि के थाहा। अब खाएर त्यो ग्यास भइसक्यो त्यहाँ होइन, खाएर हेरेको हो, खाएर खाँदा त्यसले फाइदा गरेन, त्यो अन्ततोगत फालिन्छ नै होइन। तर मैले मेरो इगो सेटिस्फाईको लागि के भने, मैले अब कसैले सोध्यो भने मैले अन्य फाल्न त फालेँ, तर त्यो कुहियो नि त, त्यो कुहिएको भएर फालेको मैले, त्यो कहाँ त्यत्तिकै त फालेको होइन नि।
त्यो अनि त्यो सुरुमै कस्तो है, कस्तो के हो त्यो थाहा छैन। सुरुमै खाँदिनँ म, यो खाने मान्छे कोही पनि छैन। अनि त्यसपछि आफ्नै आँखा अगाडि नजर के सामने जिगर के पास कुहिन्छ, अनि त्यसपछि फालिदिने क्या त्यो। अनि त्यो यो कसको ज्योतिले पनि लेखाएको छ यहाँ होइन, कसको यसो गर्छ भनेर। यो डिपार्टमेन्टल स्टोरहरू चाहिँ के अरे, कोही तेरे इधर से खाली हात नै जाएगा भने जस्तो हो क्या त्यो। यस्तो त्यो यस्तो मन्दिर जस्तो हो होइन, झोली भर्के जाउँगा भने जस्तो, एकदम खाली हात कोही पनि फर्केर आउँदैन। सुई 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 गयो घुमेर मात्रै फर्केर आउँछ र के त लानै पर्यो भन्दै जे भए पनि केही न केही नचाहिएको कुरा पनि लिएर आइन्छ क्या।
अर्को एउटा डेन्जर साइकोलोजी के हुन्छ धेरै जसो अब अहिलेको झन् यो यङ जेनेरेसनहरू जो घरभित्र मात्रै बस्छन् होइन, घरबाट बाहिर एक्सपोजर हुँदैन, अनि एक्सपोजर नभएपछि अब अचानक अब डिपार्टमेन्ट त जान्छन् फेरि, त्यस्तो त्यहाँ चाहिँ जान्छन् फेरि। अब त्यहाँ जाँदाखेरि के हुन्छ, अचानक मान्छेहरू मान्छे मान्छेको हुलमा उनीहरू पुग्छन्। अब कम्प्युटरमा त एकदम एक्सपर्ट हुन्छ नि, एआई चलाउनु सब आउँछ उनीहरूलाई होइन। अब अचानक मान्छे मान्छेको हुलमा पुगेपछि अनि यसो दायाँ बायाँ हेर्दा उनीहरूलाई के लाग्छ भने सब मान्छेले मलाई हेरिरहेछन् भन्ने लाग्छ क्या, त्यो लाग्छ त्यो साइकोलोजीमा होइन। सब मान्छेले मलाई हेरिरहेछन्, किनभने मान्छेहरूसँग इन्ट्रेक्सन छैन नि त। हाम्रो पालामा जस्तो ए गाउँघरतिर डुल्दै हिँड्ने सबै मान्छे त त्यो नर्मल लाग्छ, कसले कसलाई हेरिरहेको छैन के गर्छ त्यो थाहा हुन्छ नि, त्यो त अनुभवले दिने कुरा हो नि त। तर उनीहरूलाई चाहिँ के भने मान्छेहरूसँग इन्ट्रेक्सन नभएपछि खालि च्याटसँग अथवा भनौँ न सोसियल मिडियामा मात्रै इन्ट्रेक्सन भएपछि अब मान्छे देख्ने बित्तिकै के फिल गर्छन् गर्दो रहेछन् भने, अब मैले धेरै धेरैले भनेर थाहा पाएको यो होइन, उनीहरूको अनुभव सुनाउँछन्, त्यो मान्छेले मलाई हेरिरहेको जस्तो लाग्छ होइन। अब डिपार्टमेन्ट स्टोरभित्र छिर्यो, एउटा त्यो के भन्छ ट्रली लिएर छिर्यो, अब छिरेपछि अब उसको दिमागमा सेल्फ टक हेर है कस्तो हुन्छ, सेल्फ टक के चलाउँछ ल त्यसले त मलाई हेरिरहेछ। अनि त्यहाँ यसो दायाँमा हेर्दै जान्छन्, हेर्दै गएपछि अब त्यो भरि हुन्छ नि यतिदेखि यति त्यो के भन्छ उसको भरि ट्रली भरि सामान लिएर आएर मान्छे गुडाउँदै लिएर आएर एकदम हाँस्दै हाँस्दै आइरहेको, अनि त्यहाँ काउन्टरमा लाइन बसिरहेको देख्छ टन्न होइन। अनि देखेपछि अब एउटा त्यहाँ फेरि उसको सेल्फ टक, ओहो कति धेरैमा सामान ल्यायो यार यसले, अब उसले यति धेरै ल्यायो भनेर मात्रै उसलाई चाहिँ त बुझ्दैन क्या। अब त्यहाँ के हुन्छ, अब मैले के गर्ने होइन, मैले त दुइटा पाउरोटी मात्रै हालेर ल्याएको त मेरो त घोर बेइज्जत भयो।
अब मेरो
लिन गएको त म खास दुइटा पाउरोटी हो अथवा दुई एउटा ए अन्डा र पाउरोटी लिन गएको थिएँ, तर त्यहाँ मान्छेहरूले त चुलीका चुली लगाएर यति यति के के लिएर गएका छन्। अब त्यत्रो लाइन बसेको छन्, हेर त्यो सबैकोमा हेऱ्यो जम्मैमा भरि छ, सबैको कार्ट भरि छ, ट्रली भरि छ।
त्यसले पनि भन्छ।
अब म चाहिँ एउटा पाउरोटी र अनि एउटा दुईवटा अन्डा बोकेर ट्रलीमा गएर त्यो लाइन बस्दा के भन्छ त्यसले मलाई, बेइज्जत हुँदैन मेरो, लाज हुँदैन। अनि 5 किलो प्याज पनि हाल्यो, अनि 2 किलो यो आलु त खाइन्छ नि, कहिले काहीँ त खाइहालिन्छ नि, यो त खाइन्छ, 2 किलो आलु पनि हाल्यो, अब भर्नु पऱ्यो क्या त्यो ट्रली। अनि त्यहाँ यसो के देख्यो अलिक ठुलो ठुलो चिज हाल्यो, अनि चाउचाउ यसो हेऱ्यो, चाउचाउ पनि हाल्यो, अनि अब पास्ता हो, पास्ता त कहिले काहीँ खाइहालिन्छ नि, सबै हाल्यो। अनि त्यसपछि ठ्याक्क अब लेभलमा आएपछि अब अरू अरूको जति जति भएपछि अब ढुक्क भयो होला होइन, अरूले केही नभन्नु भयो, अब लिएर गएर लिइसक्यो।
अरूले केही नभन्ने भयो। अर्को एउटा पनि छ, अर्को एउटा पनि छ। त्यो यस्तो सामान समात्छन्, अब त्यो केटाकेटीले नै भनेको नि, यस्तो समात्छन् अनि यसो यसो हेऱ्यो, मान्छेले देखिरहेको हुन्छ नि त। अनि अब तानेर उसले त्यहाँ हालेन भने के हुन्छ, के लाग्छ अरे उसलाई भने, यसले किन्न सक्दो रहेछ, त्यतिकै सामान छोयो, ए फेरि वापस राख्यो, अब यो के गर्ने त, के
यसै गरेर यो सबै सेल्फ टक।
त्यसले हेरिरहेको छ, त्यहाँ मान्छे त यसो घुमिरहेको हुन्छन् नि त होइन, अनि फेरि क्यामेरातिर पनि हेर्छन् होइन, अनि यसो लियो सामान, अब चाहिएन क्या, त्यो चाहिएन भनेर फिर्ता पनि नराख्ने रहेछन् अब आजकलका हाम्रा महान एल्फाहरू भनौँ न, त्यो चाहिएन भनेर फिर्ता नराख्ने क्या। त्यो गरेर हाल्यो अनि फेरि लिएर आयो क्या, त्यो के हो नै थाहा छैन, के ल्याएकै थाहा छैन घरमा।
अनि घरमा ल्यायो, अब घरको हालत के हुन्छ भने फ्रिजमा अट्ने ठाउँ हुँदैन। अब आमाले गाली गर्छ होइन, बाबुले गाली गर्छ। अब गाली गर्यो भने अनि उनीहरूले नै धारणा के भन्यो भने कति गाली गरेर गयो सपिङ गऱ्यो भने गाली गरिदिने होइन।
चाहिएन
अहिलेको
ल्याए पनि नहुने, नल्याए पनि नहुने।
नआउने, अब उनीहरूको फेरि उनीहरूकै कुरा सुन्नुहुन्छ होइन। अब यो छ अहिलेको वास्तव।
पसलमा गएको बेलामा मलाई चाहिँदैन भने त मलाई चाहिँदैन भनेर फिर्ता नदिने फेरि मान्छेहरूलाई यो फिर्ता गरेर ल्याइज न, यो भएन हामीलाई चाहिँदैन, यो जाऊ यो फिर्ता गरेर अर्को लिएर आऊ भन त यङ केटाकेटीहरूलाई, बाफ्रे बाफ्रे मान्दै मान्दैनन् क्या।
फिर्ता त बिल्कुल कहाँ फिर्ता गर्नु त सम्भवै छैन। कहाँ सक्दै सक्दैन, त्यो गएर भन्न सक्दैन।
के भन्छ उसले, के भन्छ त उसले त्यो फिर्ता ल्यायो भने, अह होस् यो काम लाग्छ काम लाग्दैन भने फालिदिन्छु बरु, फेरि म अर्को कमाएर किन्छु, फिर्ता दिनु म जाँदिनँ। फिर्ता दिनु जानु भनेको एकदम आत्मसम्मानमा चोट अनि एकदम ह्युमिलेसन फिल हुने, कम फिल हुने,
अब फिर्ता भन्दा पनि अझ एक स्टेप अलिक वर चाहिँ के भने साट्नु पऱ्यो भने लुगा ल्यायो, लुगाको साइज मिलेन, जान त साटेर लिएर आयो भन्यो भने ज्यान ज्याला जाँदैन, ज्यान ज्याला जाँदैन, त्यो बाबुआमा नै गइदिनुपर्छ होइन।
साट्नु पऱ्यो। हुन्छ हुन्छ भइरहेछ,
अनि यही मिलाएर लाउँछ भइहाल्छ नि, अलिकति ठुलो ठुलो भएको छ भने अलिकति सिलायो भने भइहाल्छ, अलिकति गऱ्यो भने भइहाल्छ।
भइरहेछ
अब यस्तै हो अहिलेको फेसन त यस्तै,
भन्यो भने के, किन त्यो त्यसरी गयो भने के भन्छ त्यो मान्छेले, के भन्छ त्यो पसलेले, अनि पसलेले कस्तो मान्छे रहेछ, यसलाई त यो आफ्नो साइज पनि थाहा छैन, यसलाई छान्न पनि आउँदैन रहेछ, पसलेले के के भन्छ भनेर उसले यहीँ 10वटा लिस्ट बनाइसक्यो क्या।
छान्न आउँदैन रहेछ, उसको मनमा भन्छ क्या, उसले चाहिँ भन्छ, ऊ आफै पसले बन्छ, आफै पसले बन्छ, अनि उसले भन्छ आफूलाई क्या।
त्यसो भन्छ अरे। अँ पसलेलाई त याद पनि हुँदैन क्या, तिमी गएको थियौ भनेर याद पनि हुँदैन, कसरी लाउँछ?
जब कि उसको त शर्तमै हुन्छ नि त, मैले साइज मिलेन भने फिर्ता ल्याउँछु है भनेर ल्याएको हुन्छ, त्यो न कमन कुरा हो। त्यहाँ त्यो ठुल्ठुलो स्टोरमा, इभन एमाजोनमा होइन, हरेक ठाउँमा त फिर्ता दिन पाउने सिस्टमै हुन्छ नि, त्यो त कन्ज्युमर राइट्स हो होइन। मलाई मन परेन भनेपछि मैले फिर्ता गर्नु पाउँछु, त्यो त कन्ज्युमरको राइट्स हो नि त। तर हुँदैन
हुँदैन त्यहाँ फिर्तासँग। फिर्ता दिनु भनेको मेरो डिसिजन मेकिङ पुवर छ भन्नेमा लगेर जोड दिन्छन् क्या।
हो।
त्यो पसलेले के भन्न ठान्छ अरे भने this man has, this woman, man woman has very poor decision making, त्यही भएको हुनाले म त्यो गर्न सक्दिनँ, म युज गर्छु, भाइलाई दिउँला, कोही अर्कोलाई दिउँला, अथवा उसलाई गेस्टलाई दिउँला, गिफ्ट दिउँला, तर I am not going to get their back. के भन्ने त्यस्तो सेल्फ टकले हानि गर्छ।
अब यो सबै के हो भने यो जम्मै आफूप्रति विश्वास नभएको कारणले हुन्छ। आफूप्रति सेल्फ बिलिभ जुन हुन्छ नि, त्यो बिलिभ छैन। त्यो यसलाई सुधार्ने अथवा यसको फर्मुला के पनि छैन। फर्मुला के हो भने आफूलाई यति विश्वास गर, यति विश्वास गर कि होइन, अब अरूलाई विश्वास गर्न जो त्यो हुन्छ नि, हरेक कुरामा डिपेन्डेन्ट हुनु जरुरी नै हो। विश्वासमा पनि अरूमा डिपेन्डेन्ट हुनै नपरोस् क्या, आफूलाई नै विश्वास गर्ने हो क्या।
अर्को अर्को एउटा पनि यसमा एड गर्नु मन लाग्यो मलाई। जस्तै छोराछोरीहरू अरू कोही पनि 5 स्टार होटलमा गयो होइन, गयो अथवा 7 स्टार होटलमा गयो भने कस्तो दबिएर बस्ने क्या तिनीहरू नि, कस्तो दबेर। त्यहाँ त हामीले त we are going to pay them होइन र, तिनीहरूले हामीलाई त फ्रीमा खुवाएको होइन नि। लङ्गरमा खान जाँदाखेरि चाहिँ एकदम छाती फुलाएर बस्ने होइन, अब त्यो त्यही प्रसादहरू वितरण गरेको लाइनमा गएर खाँदा चाहिँ ए गर्दै जाने, अनि जहाँ आफूले त्यो 10 रुपियाँ पर्ने ठाउँमा 100 रुपियाँ तिरेर बसेर खान गइरहेछ, त्यहाँ ठाउँमा चाहिँ कुरुक्क परेर किन गर्ने, किन गरे हो त्यो, त्यस्तो किन गर्छन्? त्यो त हामीले पैसा तिरेरै खान्छु भनेर गएको हो नि त। हामी त लङ्गर खाएको पनि होइन, हामी प्रसाद लिन गएको पनि होइन, we are going to pay them, हाम्रै लागि बनाएको हो त्यो। तर पनि कस्तो साइकोलोजी हुन्छ, कुकुरुक्क परेर बस्ने क्या,
डोमिनेट भएर जान्छ क्या। 5 स्टार होटलभित्र छिर्नु पऱ्यो भने त्यो कहाँदेखि डोमिनेट हुन्छ भने एकदम छाती फुलाएर गइरहेको हुन्छ, ए के के गफ गरेर गइरहेको हुन्छ। त्यो गाडी जब त्यो होटलको परिसरभित्र छिर्छ नि, अनि छिर्ने बित्तिकै सर्लक्क त्यो सेल अघि भने जस्तो एउटा मास्क लगाउँछ क्या। जुन मास्क हुन्छ, मास्क त विभिन्न प्रकारका हुन्छ। अब त्यहाँ एउटा मास्क लाग्यो, या त मैले अब यो त्यस्तो होटल छ, या त मैले हिँड्दा पनि एकदम सोचेर विचार गरेर हिँड्नुपर्छ होइन, बोल्दा पनि अब अलिकति इङ्ग्लिसमा बोल्नुपर्छ, एकदम त्यो हुन्छ। अनि
प्लेनमा चढेपछि सबैजना इङ्ग्लिस बोल्छन् नि, त्यस्तै
अनि बस्दाखेरि पनि एकदम त्यहाँ गरेर बस्नुपर्छ, एकदम के भन्छ एटिक्वेट म्यानरहरू सबै एकदम त्यो गरेर बस्नुपर्छ भन्ने बित्तिकै सबले मान्छेले हेरेर हुन्छ।
हेरिरहेको हुन्छ उनीहरूले।
अब त्यहाँ त झन् फेरि अब त आउँछ नि त, त्यो वेटरहरू आउँछन् होइन, उनीहरू आएर अब अगाडि बसेर सर कि सर लाउँछन्, झन् त्यसपछि त्यो सातो गइहाल्यो सिद्धिको।
Sir sir
अनि त्यसपछि कक्रेर बस्यो। अब त्यो लन्च डिनर के खान गएको हुन्छ, त्यो खाएको स्वाद पनि हुँदैन क्या, किनभने त्यो बसेर यसरी हेरेर हुन्छ, सर भन्दै ल्याउँछ होइन, ल्याएपछि अब त्यो खुल्नै सक्दैन क्या।
was the food, food गरे
अनि एकछिनपछि झन् त्यो आउँछ, के भन्छ सेफ आउँछ, आएर न हाउस the food भन्दै आउँछ, अब it's good, खान मन नै नलागेको छ भने it's good good भन्यो भने मिठो चाहिँ भएको हुँदैन होइन, तर त्यो भन्न सक्दैन क्या, किनभने त्यो केले रोक्छ त त्यो भन्दाखेरि त्यही हेजिटेसन क्या।
How was the
त्यो प्रकारको हेजिटेसन हामी सबैको त्यस्तो प्रायः जस्तो हुन्छ होइन, फ्री भएर, किनभने उनीहरू त हामीलाई नै बेच्न बस्या हो भाइ, हाम्रै पैसाले चले हो तिनीहरू, हाम्रै लागि भनेर बस्या हो, हाम्रै सेवा गर्नलाई भनेर बस्या हो, हामीले उनीहरूको सेवा सित्तैमा ल्याएको होइन क्या होइन।
हाम्रो लागि
त्यो एम्युनिटी त्यो जुन छ, त्यो जुन एउटा जुन भव्यता छ, अब हुन्छ नि त तिनीहरूको त होइन, त्यो भव्यताको पैसा तिरेको हो क्या हामीले होइन।
हाम्रो लोभ्याउनुको लागि त बनाएको नि त्यो
एक प्लेट मोमो अहिले कति थाहा छैन मलाई होइन, खै 50-100 रुपियाँ पनि किन्नु पाइन्छ, त्यही एक प्लेट मोमो 1000 रुपियाँ तिरेर किन्नु खाइरहेको हुन्छ फाइभ स्टारमा गएर। त्यो 1000 रुपियाँमा 900 रुपियाँ त हामीले त्यो सबै चिजको तिरेको हो क्या
हो,
होइन। 900 रुपियाँ त त्यो उसको सेवाको तिरेको हो, 900 रुपियाँ त्यसको एम्बियन्सको तिरेको हो, त्यो स्ट्यान्डर्डको तिरेको हो, त्यहाँ आउने बास्नाको तिरेको हो, त्यहाँको जुन सफा सुग्घर चट्ट चाहिँ बस्दाखेरि एउटा आनन्द आउँछ हेर्दा, त्यो आनन्दको लागि हामीले तिरेको हो क्या 900 रुपियाँ होइन।
स्ट्यान्डर्डको।
त्यो घरैमा मोमो बनाएर खाए भइहाल्यो नि।
फेरि त्यो यो यस्तो यस्तो कुराहरू यो होटलमा मात्रै हुँदैन नि। फेरि एउटा अर्को एउटा रोग लागेको छ मान्छेहरूलाई, स्पिरिचुअल हुने होइन, स्पिरिचुअल हुने रोग क्या। स्पिरिचुअल हुने चाहिँ भिन्दै भइहाल्छ, त्यो भनिरहनु पर्दैन। अब म त स्पिरिचुअल मान्छे हुँ भनेर त्यो अर्को मान्छेलाई भन्नु छ क्या, के गरेर हुन्छ, गरेर हुन्छ कि गरेर हुन्छ कि लामो लामो सास तानेर हुन्छ कि एकदम अति आर्टिफिसियल त्यो पारा देखाएर हुन्छ कि, किनभने म स्पिरिचुअल हो क्या।
अहिले
ए तिमी स्पिरिचुअल हो भने त त्यो मान्छेलाई भनिराख्नै पर्दैन, बत्तीले म बत्ती हो भनिराख्नुपर्छ र पर्दैन नि होइन।
त्यो देखाइरहनै पर्दैन नि।
हो त्यसको पनि त्यो त्यही त्यो त्यहाँ पनि स्पिरिचुअल टक हुन्छ। यसले मलाई फेरि नर्मल मान्छे भन्ठाने भने म त स्पिरिचुअल हो नि त, अनि म त स्पिरिचुअल, म त यस्तो खाँदिनँ, म यस्तो गर्नु पर्छ,
म त स्पिरिचुअल पो त। खाना मेन खाना अब खाना पनि अब हुन्छ नि, भेज नन भेजमा छ फेरि एकदम कुरा।
यसमा लसुन प्याज त हालेको छैन नि हुन्छ। त्यो लसुन प्याज हालेको खानु नखानु त्यो भिन्दै कुरा हो, तर त्यो अर्को मान्छेले भनिदिनु पऱ्यो क्या मलाई, तिमी स्पिरिचुअल हो भनेर। हामीलाई कसै मान्छेले तिमी मान्छे हो भनिदिनु परेको छ? छैन नि होइन, कि भनिदिनु पर्छ हो, यसो दुइटा खुट्टा छ, दुइटा कान छ, दुइटा आँखा छ, दुइटा तिमी मान्छे हो होइन नि।
तिमी त मान्छे पो रहेछ भन्नु।
हो यो सबै कुरामा लागु हुन्छ क्या। अनि हामीले त्यही भएको हुनाले त्यो यो 5 स्टार होटलमै हामीले प्रोग्रामहरू गर्छौँ क्या। जहिले पनि गर्नु पऱ्यो भने त्यो होटल, त्यो देश, त्यो ठाउँको जुन ठाउँ जहाँ होस्, चाहे भारत होस्, चाहे नेपाल होस्, चाहे संसारको जुन ठाउँमै होस्, त्यो प्रोग्राम चाहिँ हामी 5 स्टारमै गर्छौँ। अनि किनभने त्यो आउने मान्छेहरू पनि हेजिटेट नहोस् भनेर, त्यही भएर त हेजिटेसन पनि छैन हाम्रो जो गुरुप्रेमीहरू छन्। किनभने स्पिरिचुअल भनेको ऊ यस्तो कहाँ हो र, ऊ त्यहाँ पो गर्नुपर्छ त, तिमीले भन्ने होइन नि कहाँ गर्नुपर्छ भनेर। हामीले जहाँ मन लाग्छ हामी त्यहीँ गर्ने हो।
पार्टी पौवामा कार्यक्रम गऱ्यो भने चाहिँ स्पिरिचुअल हो नि होइन।
हुन्छ नि, एकदम दुःख पाएर
नदी किनारमा बसेर चाहिँ टेन्ट लगाएर बस्यो भने चाहिँ स्पिरिचुअल हो नि, फाइभ स्टारमा गऱ्यो भने नहुने भन्ने हुन्छ।
टेन्ट लगाएर त्यो चाहिँ त्यहाँ गऱ्यो भने चाहिँ दुःख हुनु पऱ्यो क्या। त्यसो भयो भने चाहिँ तिमी स्पिरिचुअल भयो होइन। सुख यो कसको लागि बनाएको, यो सबै हाम्रै लागि त बनाएको हो नि भनेर प्रयोग गर्नु गयो भने चाहिँ हुँदैन। त्यसैले त्यो अरू मान्छेको कुरा जबसम्म तिमीले स्टप भनेर के साइन कार्य प्रगति पे भन्छ नि, कहिलेकाहीँ टोइलेटहरू मलहरूमा जाँदाखेरि काम हुँदैछ, work in progress don't come भन्छ नि, त्यसै don't come work in progress भनेर आउन दिनु भएन क्या अरूको कुराहरूलाई, त्यो संवादहरूलाई।
त्यो आउन अब आउन त फेरि कस्तो छ नि, अब कुरा त आइहाल्छ, किनकि अब यही समाजमा बस्छौँ, एउटाले एउटा दिनमा 50वटा कुरा मान्छे सुनाइहाल्छन् होइन।
हजुर टाइम भयो भन्छ
तर के भने अब आफू स्ट्रङ भइसकेपछि त्यो सुनाएर के पर्छ, यताबाट सुनेर उताबाट जान्छ होइन, यताबाट सुनेर उताबाट जान्छ, अँ हो पनि भनिरहनु त्यो। किनभने मलाई कन्फिडेन्ट भइसकेपछि अब एउटा सामान्य उदाहरण, मलाई यदि गाडी चलाउन आउँछ भने होइन, 1000 1 लाखजना मान्छे आएर भगवान् नै आएर पनि तँलाई गाडी चलाउन आउँदैन भन्यो भने म पत्याउँछु? पत्याउनु तर सुन्न त सुन्छु नि त, भगवान्ले भने अब सुन्नु त पनि हो भगवान् हो हो मलाई गाडी चलाउन आउँदैन भन्छु, तर मनमा नै त म हाँस्छु नि, अहिले यहाँ पाएँ भने म यहाँ उडाइदिन्छु भनेर मैले भन्न आउँछ नि त मनमा नै, किनभने मलाई त्यो आउँछ, मलाई थाहा छ, मलाई कन्फिडेन्ट छ होइन। तर के भने अब त्यो कन्फिडेन्ट छैन मलाई, अहिले चलाउन आउन पनि आउँछ तर पुरै कन्फिडेन्ट छैन भने एउटा सामान्य मान्छेले पनि आएर त्यसलाई खास त तपाईँलाई त गाडी चलाउन नआउने रहेछ नि भन्यो भनेदेखि हो कि हो है हो भने अब त्यो गाडी चलाउनु गयो भने आउँदै आउँदैन कि, अब ए यता ठोकिन्छ उता ठोकिन्छ के के हुन्छ, अब यो किनभने कन्फिडेन्ट हुँदैन हो।
आउँदैन रहेछ। त्यस्तै अर्को त्यस्तै अर्को पनि हुने रहेछ क्या, जुन कुरामा तिमी कन्फिडेन्ट छौ नि त्यो कुरामा तिमी झगडा पनि गर्दैनौ क्या।
त्यस्तै गरी आफू
जस्तै आज अब हाम्रोमा त आज शनिबार हो, तिमीहरूकोमा त्यहाँ शुक्रबार हो होइन, अनि आज त शुक्रबार हो नि भनेर हामीलाई मलाई कसैले भन्यो, मैले क्यालेन्डर हेरिसकेँ आज शनिबार रहेछ भनेर झगडा गर्ने काम छैन क्या। हो उसले ढिलो चाँडो थाहा भइहाल्छ क्या उसले शुक्रबार हो भनेर। तर मलाई झगडा र यो विवाद कतिखेर हुन्छ भने आफूलाई पनि आधा ज्ञान छ, त्यो अर्को मान्छेलाई पनि आधा ज्ञान छ, अनि अधा जल गागर छलक त ज्यादा भनेर दुवै छल्किया छ छल्किया छ। साँच्चीकै ज्ञान प्राप्त भइसकेपछि त्यो सबजनालाई बुझाउनु पनि जानु पर्दैन, सबजनालाई तिमीभित्र भगवान् छ भन्दै देखाउनु पनि जानु पर्दैन। अनि म भित्र भगवान् छ कि छैन भन्दा अब छन्, सुत्या हुन्छ नि त, भगवान् पनि त 6 महिना सुत्छ नि त, अनि छन् सुत्या छन्, उठेपछि ठिक भइहाल्छ, थाहा पाइहाल्छौ भन्दै भइहाल्यो होइन। सो you be confident, तिमी चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो क्या होइन।
अब यो चाहिँ प्रयोग चाहिँ कसरी गर्ने?
त्यसले चाहिँ तँसँग चाहिँ होला मसँग चाहिँ छैन होला भन्यो भने तिम्रो भगवान् सुतिरहनु भएको छ क्या अहिले, उठ्नुहुन्छ अनि डन्डा लाउनुहुन्छ।
यसको प्र्याक्टिकल गर्ने अब लास्टमा यो प्र्याक्टिकल कसरी गर्ने त होइन, यो थ्योरिटिकल कुराहरू गर्ने, प्र्याक्टिकल कसरी गर्ने, सानो सानोबाट गर्ने।
सक्यो है अब हामी लास्टमा पुग्यौँ।
अब यो हुन चाहिँ यो सब्जेक्ट एकदम यो सेल्फ टक हुने आफ्नैमा एकदम ठुलो सब्जेक्ट छ होइन, यसको एउटा क्लासै गर्नुपर्छ, एउटा पुरै क्लास गरेर अनि गर्नुपर्छ।
भास्ट हो।
यो यही नै हो, फेरि सबै हाम्रो प्रोग्रामिङ, माइन्ड प्रोग्रामिङ, रिप्रोग्रामिङ भने जे भने पनि यही नै हो, सबै यसैबाट गर्ने हो। यसका सर्टेन टेक्निकहरू छन्, अब यो मैले यहाँ यसरी बताएर सकिँदैन होइन, यसलाई चाहिँ एउटा क्लासै गरौँला हामी पछि। तर एउटा चाहिँ के विचार गर्नु भने जस्तो एउटा प्रयोग हामीले कसरी गर्ने त, आफूलाई अब सेल्फ कन्फिडेन्ट कसरी बिल्डअप गर्ने त, अथवा भनौँ आफूले आफूलाई कसरी विश्वास गर्ने त भन्दाखेरि सानो सानो प्रयोगहरू। तिमी दोकान जाँदाखेरि एउटा निर्धारित दोकान जाँदा अथवा कहीँ पनि जाँदाखेरि के गर्नको लागि जाँदैछौ म भन्ने कुरा पहिला डिक्लेयर गर्नु। म दाल 1 किलो, चामल 1 किलो, फलानु अब के छ होइन, म त सब्जी 1 किलो लिन जाँदैछु भन्ने कुरा पहिला कन्फर्म गर्नु, ती कन्फर्म गर्नु क्या जानुभन्दा अगाडि नै। यतिले पुग्छ त होइन, त्यसमा अलिकति चिनी पनि सकिहाल्छ, चिनी पनि 1 किलो थप्नु, त्यो लेख्नु, एउटा लिस्ट बनाउनु, चाहे माइन्डमा बनाउनु चाहे मोबाइलमा बनाउनु अथवा लेखेर बनाउनु, लिस्ट बनाउनु। अनि प्र्याक्टिस चाहिँ के गर्नु भने त्यो गएर त्यति मात्रै किनेर ल्याउनु सक्दैन। त्यहाँ केही किन्नु मन लाग्यो, चक्लेट किन्नु मन लाग्यो अथवा अर्को चिज किन्नु मन लाग्यो, अर्कोचोटि आएर किन्ने।
अर्कोचोटि
अहिले होइन, किनभने मेरो लिस्टमा छैन त्यो, मेरो लिस्टमा के छ त्यो मात्रै मैले किन्ने हो। अब तिमी घरबाट बाहिर निस्क्यौ, कतै कुनै पाहुनाकोमा जान लाग्यौ, अब त्यो पाहुनाको घरमा मात्रै जाने हो, तिमी त्यहाँ त्यो पहिला डिटरमाइन गर कि म यहाँ जाने हो, र गएर म 1 घन्टा बस्ने हो।
कति बेर बस्ने?
पहिला तिमी निर्धारण गर, आफूलाई प्रोग्रामिङ गर, म गएर 1 घन्टा बस्छु। सर्लक्क जाऊ, 1 घन्टा भएपछि घडी हेर, मेरो एकदम अर्जेन्ट काम छ, मेरो नगई नहुने छ, काम केही छैन, आएर तिमी सुत्ने हो। तर नो, त्यो सेल्फ कमिटमेन्ट भनेको त्यो त्यसरी प्र्याक्टिस गर्ने हो क्या। अब तिमी आएर बरु सुत होइन, तर त्यहाँ चाहिँ एउटाले बस्नु बस्नु, ए अलिकति खाएर जाउँ न, के सर के कामै छैन तिम्रो भनेर भनिदिएको भरमा तिमी कन्भिन्स भएर लतक्क परेर अनि त्यहीँ बसेर रातभरि त्यहीँ बिताएर आयो भने चाहिँ अनि त्यो सक्यो, त्यो जसले पनि म्यानिपुलेट गर्दैन होइन।
खानेकुरामा पनि
अब खानेकुरा नि म यो खान्छु अथवा यो खान्न, यो चिज म खान्छु, मेरो हेल्थलाई यो चिज चाहिँ नि राम्रो गर्दैन भन्यो भने हुन्छ।
खाऊ न खाऊ भनेपछि खानु पर्ने क्या।
तर अब पाहुना लागेर गएको ठाउँमा खाना यति यति खाना हुन्छ हुन्छ खाऊ, पेट भरिसक्यो होइन, कति मान्छे देखाएको छ क्या पेट भरिसक्यो, त्यो पनि डिसाइड आफूले गर्न सक्दैन।
आज खाँदा केही हुँदैन, आज मात्रै हो खाऊ न, यति मेरो हातले खाऊ न, ए डे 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 के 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 भने हुन्छ नि
अनेक भनेर त्यहाँ नाता लगाएर के लगाएर होइन, अब इमोसन बनाएर अब मायाको दुहाई दिएर ल्याएर यति यति थपिदिन्छन्।
मायाको दुहाई दिएर
अब नखाउँ भने पेट भरिसक्यो, अब के अरे भन्छ, के अरे नखाउँ भने अब इज्जतको सवाल छ, ल्याएर थपिदिएछ होइन। अब एउटा मान्छेले जहिले पनि 12-15 कप चिया खान्छु भन्थ्यो क्या, अनि कसरी खान्छु भने त अब मान्छे घर घर जानुपर्छ, ल्याएर एक कप चिया दिए हुन्छन्, आफूलाई एसिडिटी हुन्छ चिया खाएर, तर के भने अब चिया नखाइदिउँ भने रिसाउला भन्ने डर, एक कप चिया पनि नखाइकन गयो भन्छ।
रिसाउँछ भन्ने डर, खाऊ न खाऊ।
अनि उस कहाँ उस कहाँ उस कहाँ गर्दा गर्दै 12-15 ठाउँ जाँदा त जहिले पनि 15 कप चिया हुँदो रहेछ, आफूलाई डक्टरले चिया नखा भनेको छ, मलाई त बडा समस्या पऱ्यो भन्छ। अब त्यस्तो खालको सिचुएसन क्या होइन। अब के भन्ने त्यसलाई ल भन त, डक्टरले नखा भनिसकेको चिज त हामी खान सक्दैनौँ भने अब यो त हामी सबैको कुरा हो, यो उसले चियामा गऱ्यो होला, हामीले अर्थको चिजमा गर्छौँ क्या। हो, यो यसरी हामीले प्र्याक्टिकल गरौँ क्या, एउटा चिज निर्धारण गरौँ, निर्धारण गरेर त्यो त्यसरी जब हामी आफूलाई एउटा प्रोग्राम गर्न सक्छौँ नि, आफूलाई सेल्फ प्रोग्रामिङ हामी त्यसरी गर्न सक्छौँ कि म यो गर्छु भने चाहिँ यो गर्छु, ऊ सलमान खानको कमिटमेन्ट जस्तै गरौँ क्या
No if no but no coconut.
होइन। हो, त्यो गऱ्यो भने त्यसले चाहिँ के गर्छ भने हामीलाई आफूप्रति एउटा विश्वास दिलाउँछ। म रातो लुगा लिन जान्छु भने चाहिँ म रातो लुगा ल्याउँछु, म आज सर्ट किन्न गएको छु भने सर्ट मात्रै किनेर ल्याउँछु होइन, म प्यान्ट किन्न जान्छु भने प्यान्टै किनेर ल्याउँछु, म के किन्न जान्छु त्यो हो।
क्या रातै ल्याउनु।
यो सामान्य कुराहरू सानो सानो कुरा प्र्याक्टिस गऱ्यो भने अनि पछि लाइफको ठुलो पार्टहरूमा पनि मैले यसपालि घर किन्छु भनेपछि म किन्छु किन्छु होइन, म यसपालि नेपाल जान्छु भनेपछि म जान्छु जान्छु, त्यहाँ यो भयो उस्तो भयो, ट्रम्पले यसो गर्यो, कुनै केले कसो गर्यो, नेपालमा यहाँ यस्तो भयो उस्तो भयो, अब बाहना त हजार आइहाल्छ नि, त्यो बाहना खोज्दा त बाहना त कति छन् गर्छन् है, तर त्यो बाहना होइन कि, बाहनाको कुरो होइन कि, कुरो चाहिँ तिम्रो हाम्रो कुरो हो क्या, हाम्रो आफ्नो सेल्फ कमिटमेन्टको कुरो हो क्या।
हो, त्यो एक प्याटर्नको हो, प्याटर्न हो त्यो।
त्यो 1 किलो चिनी मात्रै लिएर आउँछु भनेर 1 घन्टा गएर 1 किलो चिनी मात्रै लिएर आयो भने, 1 घन्टा ड्राइभ गरेर पनि 1 किलो चिनी मात्रै लिएर आयो भने तिमीले जे डिटर्मिन गरे हुन्थ्यो त्यही पुरा हुन्छ क्या, त्यो प्याटर्न बन्छ क्या।
अनि तिमीले पुरा गर्न सक्छौ। तर त्यहाँ तिमीलाई के हुन्छ भने अब समस्या कहाँनिर पार्छ भने म समस्या पनि भनिदिन्छु। 1 किलो चिनी तिमीले त हाल्यौ, अनि हालिसकेपछि यसो हेर्छौ अब त्यहाँ एउटा अर्को चिज पनि लानुपर्ने छ, अर्को चिज लानुपर्छ, चामल पनि लानुपर्ने छ।
फेरि आउनुपर्छ,
तर उहाँ कमिटमेन्ट के गरेर आएको छ भने 1 किलो चिनी मात्रै लिएर आउँछु भनेर आएको छ।
फेरि आउनुपर्छ।
अनि उहाँदेखि यहाँसम्म 28 किलोमिटर जान 1 घन्टा, आउन 1 घन्टा। अब फेरि मैले चामल लिन आउनु पऱ्यो भने त 1 घन्टा 1 घन्टा 2 घन्टा गयो। अब यो त पेट्रोलको खर्च, टाइम, कहाँ त्यस्तो हुन्छ, यो पनि हाल्नुपर्छ। अब यो पनि अब भयो भने सबै फेरि हालेर अनि त्यो त सुरुमै गर्नु पऱ्यो।
सुरुमै बनाउनु, सुरुमै
तिमीलाई के के चाहिन्छ, किन तिमीले हामीले निर्धारण गर्न सक्दैनौ भने त्यो फेरि अर्को कमजोरी हो क्या। मलाई के चाहिन्छ भन्ने कुरा मैले पहिले नै थाहा पाएर गर्न सक्दिनँ भने त्यो त मेरो कमजोरी हो नि त।
त्यो संवादहरू पनि ऊ जस्तो हो क्या, खास आफ्नो अन्तर संवाद जुन हुन्छ नि, संवादहरू पनि मोल्ड बनाउने जस्तो हो क्या, होइन? एकचोटि मोल्ड बनाइसकेपछि त्यस्तै त्यस्तै चिजहरू निस्किन्छ क्या त्यसबाट। त्यो you're moulding your self, त्यो थट्सहरूलाई तिमीले मोल्डमा हालेको जस्तो, मोल्ड बनाएको सम्झ क्या, साँचो भन्छ नि, साँचो बनाइसकेपछि त त्यसमा हालेपछि जस्तो मूर्तिको साँचो बनेको छ त्यस्तै मूर्ति हजारवटा बन्ने भयो नि त, होइन?
अब यसरी सानो सानो कुरामा प्रोग्रामिङ गऱ्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो माइन्ड त्यस्तै प्याटर्न बनाउँदै जान्छ।
सबै
अनि माइन्डले के बुझ्छ भने यस्तो ऱ्यान्डमली कसैले भनेको चिज लिनु हुँदैन होइन, गएर त्यो किन प्र्याक्टिस त हो नि, प्र्याक्टिस गर्दै गइसकेपछि त के हुन्छ, ए संसारमा राम्रो चिज त कहाँ छैन र, जुनसुकै दोकानमा पनि राम्रै चिज त राखेको हुन्छ, नराम्रो चिज त कसैले पनि किन्दैन नि होइन। अब राम्रो चिज छ भनेर सबै थोक बोकेर ल्याउनु त सकिँदैन नि त। मलाई पानी प्यास लाग्यो भने म समुद्रै बोकेर ल्याउनु त सक्दिनँ नि त, पानी त एक गिलास चाहिने हो नि त होइन, मेरो प्यास मात्रै हो नि त मैले गर्ने, समुद्र त मेरो लागि समुद्रै बोकेर ल्याउने कुरा होइन नि त होइन।
मेरो जति प्यास हो त्यति मात्रै पानी हो नि,
अब ब्याङ्कमा पैसा छ भनेर सबै ब्याङ्कै बोकेर ल्याउने कुरा त होइन नि, हो र मलाई सबै सारा ब्याङ्कै चाहिन्छ भन्ने कुरा होइन, मलाई कति चाहिन्छ त्यो चाहिँ मेरो आवश्यकता कति हो त्यति मैले बोकेर ल्याइदिएँ होइन।
आफ्नो फेरि त्यहाँ अर्काको त ल्याउनु भएन नि त।
ल है, अब भने जस्तो हो, त्यसरी हामीले निर्धारण गऱ्यो भने त्यसले हाम्रो माइन्ड प्याटर्न बनाउँछ र माइन्ड प्याटर्न बनिसकेपछि हामी सानो कुराबाट सुरु भएर ठुलो ठुलो कुराहरूमा पनि यही प्याटर्न बन्दै जान्छ।
ओके, ल
अनि अनावश्यक रूपमा सोच्ने, त्यो एक्सेसिभ थटहरू आउने होइन, अनि त्यो ए दुनियाँभरि हर कुरासँग रियाक्ट गर्ने त्यस्तो कुराहरू हुँदैन, त्यो आफसे आफ कम भएर जान्छ। किनभने मैले निर्धारण गरेको हुन्छु नि त, मैले आउने बेलामै सोचेर आएको हुन्छु कि म यो यो गर्छु र मैले मलाई मेरो बच्चालाई अथवा म मेरो सेल्फलाई के ट्रेन गरेको छु भन्दाखेरि मैले जे जे गर्छु भन्छु त्यही मात्रै गर्छु, त्योभन्दा दायाँ बायाँ गर्ने होइन भनेपछि उसले बुझ्छ कुरा। अलिक दिन हामीले ट्रेन गरिदिएपछि उसले के बुझ्छ भने यहाँ भनेको छ यसले भनेको मात्रै गर्ने हो, चिनी मात्रै लिएर जाने हो भनेर गएको छ भने चिनी मात्रै लिएर जाने हो भनेपछि त्यो अरू चिजमा लोभ पनि लाग्दैन, सर्लक्क चिनी लिन्छ हाल्छ आउँछ। त्यो त्यहाँ बसेर ऊ ए सेल्फ टक गरेर यो पनि लानुपर्ने ऊ पनि लानुपर्ने भनेर सोध्दै सोध्दैन क्या। म त्यहाँ गएर आउने भनेपछि त्यहाँ गएर आउँछ। म नेपाल जाने हो भनेर टिकट काटेपछि टिकट काटिसकेपछि म नेपालै गएर आउँछु। ए, नेपाल गयो होला इन्डिया पनि गइहालौँ न त, नेपाल गयो बेलामा यसो त्यो अलिकति थाइल्यान्ड पनि घुमेर आइहालौँ न, फेरि आउने कहिले हो कहिले भन्दैन उसले, किनभने ऊ त्यो किसिमको उसको प्रोग्रामिङ भइसकेको हुन्छ र तेरोमा रिग्रेट पनि फिल हुँदैन, ए, म यो गइनँ यस्तो गएर आएँ त्यहाँ पनि गएको भए हुन्थ्यो भन्ने रिग्रेटहरू पनि फिल हुँदैन। यति भन्दै अब यो त असाध्यै भास्ट विषय हो, तर के भने यो रमाइलो सब्जेक्ट छ। अब कुनै बेला हामी एउटा छुट्टै क्लास गरेर यसको मात्रै डेप्थमा जाने गरी हामी गरौँला, तर अहिलेलाई यति नै बुझेर हामीले यति मात्रै चेन्ज गर्न सक्यौँ भने घर व्यवहारमा सधैँ गरिरहने कुरा हो यो। आजैदेखि अहिलेदेखि नै हामीले जे गर्ने हो त्यसको एउटा सानो लिस्ट बनाउने र त्यो सुरु गऱ्यौँ भने यसले हाम्रो माइन्डलाई आफै सेल्फ कन्फिडेन्टमा लिएर जान्छ र त्यो प्रोग्रामिङ आफै हुँदै जान्छ है त। यति भन्दै अब आजको हाम्रो सकौँ।
समाज।
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको यो विकली सत्रमा पाल्नुहुने सम्पूर्ण प्रियजन, हाम्रो गुरुप्रेम परिवार, आमालय परिवार, मनोभाषा एकाडेमी परिवार, जुमबाट फेसबुकबाट जोडिनु भएको सम्पूर्ण सबैजनालाई यो हाम्रो सेसनमा पाल्नु भएकोमा हार्दिक कृतज्ञता र यो भिडियोलाई पछि युट्युबमा हेरिदिनु भएकोमा हजुरहरूलाई पनि हार्दिक कृतज्ञता। म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट। र आज हामीले सेल्फ टक रिलेटेड टपिकमा कुरा गर्दै जाँदाखेरि आफ्नो इनर चाइल्डलाई कसरी प्रोग्रामिङ गर्ने भन्ने बारेमा अलिक कुरा गऱ्यौँ। माबाप्साले सिकाउनु भयो कि त्यही म्यानिपुलेसन हुन, आफ्नो इनर कन्फिडेन्स बिल्ड गरेर म्यानिपुलेसन हुनुबाट त्यही स्टप भन्ने एउटा आफ्नो आफ्नो इनर चाइल्डलाई हुन्छ नि म्यानिपुलेटेड हुनबाट बचाएर र आफ्नो इनर कन्फिडेन्स बिल्ड गरेर आफूले जे चाहेको त्यही गर्न सकिन्छ भन्ने कुरामा हामीले डिटेलमा गयौँ।
र यो सबै कुराहरूलाई हजुरहरूले आफ्नो लाइफमा आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने वेल विशेषका साथ हार्दिक कृतज्ञता। Thank you. जय गुरुदेव।
जय गुरुदेव।
जय गुरुदेव।
सो कुराको कुराको कुरा अहिलेलाई यतिमै टुङ्गाउने। हामी अर्कोचोटि के कुरा गर्ने भन्ने कुरा केही कुरा छ त? कति कुरा कुरा भयो है? होइन है। ल।
अब के आउला कुनै सब्जेक्ट अनि गरौँ।
प्रशान्त।
हस् हस्, अब तीन पटक ओमकारका उच्चारणका साथ आजको हाम्रो यस विकली डिस्कोर्स र हाम्रो यस कुराको कुरा टपिकको हामी समापन गर्छौँ। ओ ओ जय गुरुदेव।
जय गुरुदेव। सी you अर्को हप्ता।